Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको ग्रुप 2 को म्यानेजमेन्ट एकाउन्टिङ एन्ड फाइनेन्सियल म्यानेजमेन्टको chapter number 5 marginal costing and absorption कस्टिङको आज क्लास नम्बर 3 हो। फर्स्ट क्लासमा यो च्याप्टरको हामीले के डिस्कसन गरेको थियौँ त? मार्जिनल कस्टिङको एकदमै डिटेलमा कन्सेप्ट डिस्कसन गरेको थियौँ हैन, अनि एब्जर्प्सन कस्टिङसँग कम्पेरिजन पनि गरेको थियौँ। र सेकेन्ड क्लासमा हामीले एब्जर्प्सन कस्टिङको एकदमै डिटेलमा डिस्कसन गरेको थियौँ हैन। र आजको क्लासमा हामीले के गर्छौँ त? आजको क्लासमा हामीले इक्जाम्पलहरू जुन हाम्रो बुक्समा दिएको छ त्यसको डिस्कसन गर्छौँ र प्र्याक्टिस क्वेसनहरूको डिस्कसन गर्छौँ है। भोलिदेखि चाहिँ हामीले यो च्याप्टरको सेल्फ टेस्ट क्वेसन गर्न थाल्छौँ, त्यसपछि क्वेसन ब्याङ्कको क्वेसन गर्न थाल्छौँ। ओके है, सो आज हामीले इक्जाम्पल पुरै सकाउँछौँ र प्र्याक्टिस क्वेसन सबै सकाउँछौँ। सो तपाईँको बुकमै दिएको छ, यो हामीले आफ्नो बुकबाटै गराउँछौँ इक्जाम्पल र प्र्याक्टिस क्वेसन भनेको है, र सेल्फ टेस्ट क्वेसन चाहिँ गरेरै गराउँछौँ है, हातले गरेरै गराउँछौँ। सो I hope सबैजनाले यो कन्सेप्ट चाहिँ बुझिसक्नुभयो होला। दुईटा क्लासमा एकदमै मजाले डिस्कसन गरेको छु। कुनै पनि समस्या छ भनेपछि यो इक्जाम्पलमा अझ पनि तपाईँको क्लियर नै हुन्छ। ओके, इक्जाम्पल र जुन प्र्याक्टिस क्वेसन हामीले गर्छौँ त्यसमा अझ पनि क्लियर नै हुन्छ है। सो एउटा कुरा हामीले के बुझौँ भनेपछि हैन, हल्का सानो म रिभिजन गरिदिएँ। मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङ गर्दाखेरि हामीले ध्यान के पुर्याउनु पर्ने हुन्छ भनेपछि मार्जिनल कस्टिङमा हामीले भेरिएबल कस्टिङ मात्र घटाउँछौँ है। ओके, भेरिएबल कस्टिङ मात्र घटाउँछौँ। भेरिएबल कस्टिङ घटाइसकेपछि तपाईँको टोटल भेरिएबल कस्ट, पहिला तपाईँको प्रोडक्सन भेरिएबल कस्ट घटाउँछौँ, त्यसपछि तपाईँको selling and distribution variable cost घटाउँछौँ, त्यसपछि तपाईँको के आउँछ त कन्ट्रिब्युसन आउँछ। कन्ट्रिब्युसनबाट ओभरअल फिक्स कस्ट घटाएर तपाईँको के आउँछ, प्रफिट आउँछ। उता र कुनै पनि इन्भेन्ट्री छ भनेपछि तपाईँको भेरिएबल कस्टिङमा मात्रै जान्छ। जस्तै कस्ट अफ गुड्स सोल्ड हामीले कसरी निकाल्छौँ त? कस्ट अफ गुड्स सोल्ड भनेको चाहे त्यो मार्जिनल होस् चाहे त्यो एब्जर्प्सन होस्, ओपनिङ इन्भेन्ट्री कुनै पनि सामान, कस्ट अफ गुड्स सोल्ड भनेको के हो त? जुन सामान हामीले बेचेको छौँ त्यसको कस्ट कसरी निकालेको त, जुन चाहिँ सेल्सबाट हामीले घटाउँछौँ नि त। सो त्यो कस्ट हामीले कसरी निकाल्छौँ? ओपनिङ स्टक जोड्छौँ। कुनै यदि तपाईँको ओपनिङ स्टक पहिलेदेखि छ भनेपछि त्यो पनि सामान तपाईँले पहिला सुरुमा बेच्नुहुन्छ, सो ओपनिङ स्टक जोड्छौँ। कुनै पनि तपाईँले प्रोडक्सन गर्नुभएको छ त्यो जोड्नुहुन्छ, माइनस कुनै पनि तपाईँको जुन सामान बिकेको छैन क्लोजिङ स्टक छ या इन्भेन्ट्री छ जुन हाम्रो क्लोजिङ स्टक पनि भनिन्छ, सो त्यो घटाइदियो भने तपाईँको के आइहाल्छ त? कस्ट अफ गुड्स सोल्ड आइहाल्छ है। अब यो क्लोजिङ स्टकमा हैन मेन डिफरेन्स भनेको मार्जिनल र एब्जर्प्सन कस्टिङमा के छ, यो क्लोजिङ स्टकमा जति सामान तपाईँले बेच्नु भएको छैन, मार्जिनल कस्टिङमा भेरिएबल कस्ट मात्र, जस्तै 200 सामान बेच्नु भएको छैन, भेरिएबल कस्ट भनेको 300 छ र फिक्स्ड प्रोडक्सन कस्ट भनेको 100 रुपियाँ छ। सो मार्जिनल कस्टिङमा क्लोजिङ स्टक घटाउँदाखेरि 200 इन्टु 300 गर्छौँ र तपाईँको एब्जर्प्सन कस्टिङमा क्लोजिङ स्टक घटाउँदाखेरि 200 इन्टु 300 प्लस 100 गर्छौँ, 400 गर्छौँ। ओके, सो त्यसरी छ। अलरेडी हामीले पहिला डिस्कसन गरेको, तपाईँलाई सानो रिभिजन मात्र गरिदिएको है। सो अब फर्स्ट इक्जाम्पल हेरौँ सबैजनाले है। E1 भनेको इक्जाम्पल नम्बर 1 भयो, E2 भनेको इक्जाम्पल नम्बर 2 भयो, P1 भनेको प्र्याक्टिस क्वेसन 1 भयो, त्यसरी छ। Okay, so marginal costing water private लिमिटेडको कुरा गरौँ है। सो सेम टु तपाईँको स्टडी मेटेरियलमा जुन क्वेसन छ नि सेम क्वेसन छ, सेमै है। ओके, सो एकदम डिटो है, त्यही क्वेसन कपी पेस्ट गरेको छु यता। सो यहाँ हेर्नुहोस् है, Water Private Limited makes a product the Splash which has a variable production cost of rupees 600 per units and a sales price of rupees 1000 per units. के भनेको छ? तपाईँको वाटर प्राइभेट लिमिटेड छ, एउटा प्रोडक्ट बनाइरहेको छ स्प्ल्यास है। Okay, which has a variable production cost भनेको कति छ त? 600 पर युनिट छ। भेरिएबल प्रोडक्सन कस्ट भन्नाले एउटा युनिट बनाउँदाखेरि 600 पर्छ, दुईटा युनिट बनाउँदाखेरि 1200 पर्छ, तिनवटा युनिट बनाउँदाखेरि 1800 पर्छ। सो त्यसरी 600 पर युनिट छ variable cost. Variable cost per unit भनेको जेनरली चेन्ज हुँदैन, ओके, एउटै रहन्छ है। त्यसपछि तपाईँको सेलिङ प्राइस कति छ त? 1000 छ है। सेलिङ कतिमा बेचिरहेको छौँ त? 1000मा बेचिरहेको छौँ। अब 600 बनाउन लागेको छ, 1000मा बिकिरहेको छ भनेपछि तपाईँको कन्ट्रिब्युसन कति आउँछ त? सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने तपाईँको के आउँछ? कन्ट्रिब्युसन आउँछ है। सो 400 रुपियाँ तपाईँको के छ त? कन्ट्रिब्युसन छ। ओके है, अब यसमा फिक्स कस्ट हामीले अहिलेसम्म जोडेको घटाएको छैनौँ है। अब कन्ट्रिब्युसन जति आउँछ टोटल कस्ट, टोटल जति पनि प्रोडक्सन जति पनि सेल्स गरेको छ माइनस तपाईँको फिक्स कस्ट गरिदियो अनि बल्ल तपाईँको प्रफिट आउँछ त्यसरी। सो हामीलाई के के भनेको छ? भेरिएबल कस्ट भनेको 600 भनेको छ है। त्यसपछि तपाईँको सेलिङ प्राइस भनेको 1000 भनेको छ। At the beginning of the September 2000 X0 there was no opening inventory भनेको छ। कुनै पनि ओपनिङ इन्भेन्ट्री थिएन तपाईँसँग है।
भन्नाले अब स्टार्टिङ इयर स्टार्ट गर्दाखेरि तपाईँसँग जिरो प्रोडक्ट थियो, सो सुरुवातमा केही पनि थिएन भनेर भन्दैछ है। त्यसपछि and production during the month was 20,000 units र त्यो महिनामा तपाईँले कति प्रोडक्सन गर्नुभयो त? 20,000 युनिट्स तपाईँले प्रोडक्सन गर्नुभयो, ठिक छ। ओपनिङ केही पनि थिएन, 20,000 प्रोडक्सन गर्नुभयो। अब 20,000 नै सेल गर्यो भने तपाईँसँग जिरो क्लोजिङ इन्भेन्ट्री हुन्छ। 20,000 भन्दा कम सेल्स गर्यो भने तपाईँको जति कम सेल्स गर्नुभएको छ त्यति तपाईँको क्लोजिङ इन्भेन्ट्रीमा गइहाल्छ। सो त्यसरी बुझौँ है। सो 20,000 तपाईँले प्रोडक्सन गर्नुभएको छ। Fixed cost for the month were rupees 4,500,000 भनेको छ है, fixed cost for the month है। सो यसमा प्रोडक्सन पनि जोडेको छ, एडमिनिस्ट्रेसन पनि जोडेको छ, सेल्स एन्ड डिस्ट्रिब्युसन पनि जोडेको छ। टोटल फिक्स कस्ट कति छ त? 4,500,000 छ टोटल फिक्स कस्ट, जसमा प्रोडक्सन पनि छ, एडमिनिस्ट्रेसन पनि छ, सेल्स एन्ड डिस्ट्रिब्युसन पनि छ। ओके, यदि हामीलाई तपाईँको एब्जर्प्सन कस्टिङ अनुसार निकाल्न भनेको भए हामीले एब्जर्प्सन कस्ट पर युनिट हामीले कसरी निकाल्थ्यौँ? यो प्रोडक्सनवाला मात्र फिक्स कस्ट लिन्थ्यौँ। ओके, एडमिनिस्ट्रेटिभवाला लिन्थेनौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसनवाला फिक्स कस्ट हामीले लिन्थेनौँ। यो कुरा तपाईँले बुझ्नुहोस् है। यदि एब्जर्प्सन कस्टिङबाट हामीलाई निकाल्न भनेको भए ओभरहेड हामीले निकाल्न सिकेको छौँ, फिक्स्ड एब्जर्प्सन ओभरहेड रेट होइन। त्यो ओभरहेड रेट भनेको यो प्रोडक्सन कस्टबाट मात्र लिन्थ्यौँ, यो एडमिनिस्ट्रेटिभ कस्टको फिक्स कस्टबाट लिन्थेनौँ, सेलिङ कस्टको, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टको फिक्स कस्टबाट हामीले लिन्थेनौँ। ओके, सो त्यो कुरा हो। सो टोटल फिक्स कस्ट तपाईँलाई 4,500,000 भनेको छ है। त्यसपछि there was no variables marketing cost भनेर भनेको छ। कुनै पनि मार्केटिङ कस्ट तपाईँको छैन, सेलिङ गर्नको लागि एक्स्ट्रा कुनै पनि खर्च गर्नुपर्नेको छैन, त्यो कुरा भन्दैछ है। भेरिएबल मार्केटिङ कस्ट चाहिँ छैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट चाहिँ छैन भेरिएबलवाला है। त्यसपछि सोधेको के छ, रिक्वायरमेन्ट के छ? Calculate the contribution and profit for September 2000 X0 सोधेको छ। कन्ट्रिब्युसन सोधेको छ। कन्ट्रिब्युसन भनेको पर युनिट हामीले पहिल्यै निकालिसकेको थियौँ। कन्ट्रिब्युसन पर युनिट तपाईँको कति आएको थियो त? 1000 माइनस 600 गर्दै 600 भेरिएबल कस्ट थियो होइन, selling and distribution variable cost छँदै छैन भनेपछि तपाईँको कन्ट्रिब्युसन कति आयो त? 400 रुपियाँ आयो है पर युनिट है। Using the marginal costing principles if sales were as follows, यदि तपाईँले 10,000 सेल्स गर्दाखेरि कति तपाईँको यो कन्ट्रिब्युसन र प्रफिट आउँछ, यदि तपाईँले 15,000 सेल्स गर्दाखेरि कति तपाईँको कन्ट्रिब्युसन र प्रफिट आउँछ, यदि तपाईँले 20,000 सेल गर्दाखेरि कति तपाईँको कन्ट्रिब्युसन र प्रफिट आउँछ है। मार्जिनल कस्टिङ अनुसार हामीलाई निकाल्नु छ। मार्जिनल कस्टिङ अनुसार निकाल्नु छ भनेपछि हामीले के बुझ्छौँ त? फिक्स कस्टलाई बालै दिँदैनौँ है, फिक्स कस्टलाई बालै दिँदैनौँ, एकैचोटि लास्टमा गएर हामीले घटाउँछौँ फिक्स कस्टलाई। ओके, फिक्स कस्टलाई हामीले वास्तै गर्दैनौँ कन्ट्रिब्युसन निकाल्नसम्म। लास्टमा कन्ट्रिब्युसन निकालिसकेपछि बल्ल जति पनि फिक्स कस्ट छ त्यसपछि बल्ल घटाउँछौँ। यो कुरा दिमागमा राख्नुहोस् है। मार्जिनल कस्टिङ अर तपाईँलाई भेरिएबल कस्टिङ भनेको छ भनेपछि फिक्स कस्टलाई हामीले लास्टमा घटाउने, कन्ट्रिब्युसन निकालिसकेपछि बल्ल हेर्ने हो फिक्स कस्ट कता छ भनेर। ओके, त्योभन्दा पहिला हेर्ने नै होइन। एब्जर्प्सन कस्टिङको कुरा भनेको छ भने बल्ल त्यो बेला चाहिँ फिक्स कस्ट हामीले हेर्नुपर्ने हुन्छ है। यहाँ मार्जिनल कस्टिङ सोधेको छ, फिक्स कस्टलाई बाल दिँदैनौँ है। त्यसै गरी तपाईँलाई यदि 10,000 सेल्स भयो भने कति कन्ट्रिब्युसन र प्रफिट हुन्छ, 15,000 सेल्स गर्यो भने कति कन्ट्रिब्युसन र प्रफिट हुन्छ, 20,000 सेल्स गर्यो भने कति कन्ट्रिब्युसन र प्रफिट हुन्छ। सिम्पली बुझ्नुहोस् है, कन्ट्रिब्युसन कति हुन्छ त तपाईँको। ओके, जस्तै हामीले अघि निकालेको थियौँ 1000 पर युनिट सेल्स छ, यता 600 कस्ट परेको छ भनेपछि तपाईँको डिफरेन्स कति आयो त? 400 तपाईँको पर युनिट कन्ट्रिब्युसन हुन्छ। Okay, 400 per unit contribution. Simply सर्टकटमा यदि निकाल्नु छ कन्ट्रिब्युसन टोटल कति छ, प्रफिट कति छ भनेपछि तपाईँको एउटा यहाँ होइन कति सेल्स छ, 10,000 सेल्स छ होइन, 10,000 सेल्स गरेको छ भनेपछि तपाईँको पर युनिट कन्ट्रिब्युसन आइसक्यो। 400 पर युनिट कन्ट्रिब्युसन छ भनेपछि एउटा युनिट बेच्दाखेरि 400 कन्ट्रिब्युसन आइरहेको छ भनेपछि 10,000 युनिट बेच्दाखेरि कति कन्ट्रिब्युसन आउँछ त? सो 10,000 इन्टु 400 गर्दाखेरि तपाईँको टोटल कन्ट्रिब्युसन आइहाल्छ। त्यसपछि टोटल कन्ट्रिब्युसन आयो भने माइनस टोटल फिक्स कस्ट गरिदियो भने तपाईँको के आइहाल्छ? प्रफिट आइहाल्छ। ओके, सो टोटल कन्ट्रिब्युसन यो आयो, माइनस फिक्स कस्ट गरिदियो भने तपाईँको प्रफिट पनि आइहाल्छ। सिम्पल कुरा। त्यसपछि यदि 15,000 बेचेको छ भनेपछि तपाईँको टोटल, यो सर्टकटको कुरा भन्दैछु, लङ कट होइन, सर्टकट है। ओके, सर्टकट यदि 15,000 बेचेको छ भनेपछि कति कन्ट्रिब्युसन हुन्छ? पर युनिट 400 कन्ट्रिब्युसन छ। सो 15,000 इन्टु 400 गर्दाखेरि टोटल कन्ट्रिब्युसन आइहाल्यो, किनकि एउटा युनिट बेच्दाखेरि 400, 15,000 युनिट बेच्दाखेरि 15,000 इन्टु 400 कन्ट्रिब्युसन माइनस तपाईँको टोटल फिक्स कस्ट गरिदियो भने 4,500,000 गरिदियो भने तपाईँको प्रफिट पनि आइहाल्छ। त्यसै गरी 20,000 युनिट यदि बेचेको छ भनेपछि कति कन्ट्रिब्युसन हुन्छ त? 20,000 इन्टु 400 है, डिभाइडेड के अरे माइनस फिक्स कस्ट गरिदियो भने तपाईँको के आइहाल्छ त? जति पनि तपाईँको के छ त फिक्स कस्ट छ त्यो गरिदियो भने तपाईँको आइहाल्छ। ओके, अब सर यसमा त 10,000 बेचेको छ, 15,000 बेचेको छ, 20,000 बेचेको छ, क्लोजिङ स्टक पनि त होला। एक्ज्याक्टली क्लोजिङ स्टक पनि होला, एक्ज्याक्टली क्लोजिङ स्टक पनि होला। त्यो क्लोजिङ स्टक भनेको हामीले कन्ट्रिब्युसन निकाल्नभन्दा अगाडि नै बेचिदिएको होला। कसरी बेचिदिएको होला त? यहाँ हेर्नुहोस्, ए बेचिदिएको होला होइन, घटाइदिएको होला। ओके, यहाँ हेर्नुहोस् है, 20,000 युनिट हामीले प्रोडक्सन गरेको छौँ, ठिक छ। तपाईँको टोटल कस्ट कति लागेको छ त? 20,000, एउटा कस्ट बनाउनको लागि 600 लागेको छ होइन। सो त्यही भएर तपाईँको 20,000 इन्टु 600 गर्दाखेरि कस्ट अफ गुड सोल्ड आउँछ। यहाँबाट क्लोजिङ स्टक तपाईँले घटाउनुहुन्छ, कति क्लोजिङ स्टक घटाउनुहुन्छ? यहाँ 10,000 बेच्नुभयो, 10,000 अझ बाँकी छ भनेपछि माइनस 10,000 इन्टु 600 गर्दाखेरि यति त घटाइदिनुहुन्छ नि त तपाईँले पहिल्यै है, कन्ट्रिब्युसन निकाल्नभन्दा पहिल्यै घटाइदिनुहुन्छ, कस्ट अफ गुड सोल्डमै निकाल्दाखेरि घटाइदिनुहुन्छ। सो त्यही भएर त्यो अलरेडी घटेर आएको हुन्छ के है कन्ट्रिब्युसन भनेको। ओके, सो त्यसरी त्यही भएर त 10,000को मात्र कन्ट्रिब्युसन आयो, 15,000को मात्र कन्ट्रिब्युसन आयो, यता 20,000को कन्ट्रिब्युसन आयो। ओके, सो त्यसरी छ। सो अब लङ कट पनि देखाइदिन्छु, सर्टकट पनि यहाँ सबै दिएको छु। ओके, सो यहाँ एकदमै मजाले तपाईँलाई एक्सप्लेनेसन पनि गरेको छु, एकदमै मजाले तपाईँले बुक मात्र पढे पनि तपाईँको पुगिहाल्छ। ओके, सो त्यस्तो राम्रो एक्सप्लेनेसन गरेको छु। सो यहाँ हेर्नुहोस् है, 1 नम्बरमा आइडेन्टिफाई कन्ट्रिब्युसन पर युनिट, जुन कुरा हामीले गरेको छौँ त्यही कुरा मैले लेखेको छु यता है। Okay, so identify contribution per unit भनेको कन्ट्रिब्युसन तपाईँको selling price minus variable cost भनेको कति आयो त? 400 पर युनिट आयो, कन्ट्रिब्युसन आयो है। त्यसै गरी this will stay constant across three scenarios. यो सिनारियोमा पनि 400 पर युनिट नै हुन्छ, यो सिनारियोमा पनि 400 पर युनिट नै हुन्छ, 20,000 बेच्दाखेरि पनि 400 पर युनिट नै कन्ट्रिब्युसन हुन्छ। ओके, सो त्यो कुरा हो। हामीले सुरुमै के डिस्कसन गरेको थियौँ हिजो र अस्तिको क्लासमै तपाईँले के डिस्कसन गरेको थियौँ त? यदि सेलिङ प्राइस र variable cost per unit same छ भनेपछि कन्ट्रिब्युसन पर युनिट पनि सेम नै रहन्छ, डिफरेन्स हुँदैन। ओके है, र तपाईँको के चेन्ज हुन्छ त? प्रफिट पर युनिट चेन्ज हुन्छ, कन्ट्रिब्युसन पर युनिट चेन्ज हुँदैन। प्रफिट पर युनिट किन चेन्ज हुन्छ त? किनकि तपाईँको फिक्स कस्ट बिचमा आउँछ नि त। सो जति धेरै युनिट्स तपाईँले बनाउनुहुन्छ पर युनिट फिक्स कस्ट त्यति नै कम हुँदै जान्छ है। जति कम युनिट्स तपाईँले बनाउनुहुन्छ पर युनिट फिक्स कस्ट त्यति नै बढ्दै जान्छ। सो त्यही भएर तपाईँको प्रफिट पर युनिट चेन्ज हुने, कन्ट्रिब्युसन पर युनिट चेन्ज हुने होइन। सबैजनाले यो स्पिडमा बुझिराख्नु भएको छ कि छैन, कि बिस्तारै बोल्नु पर्यो? छ, सबैजनाले बुझिराख्नु भएको छ? ओके, ठिक छ। यदि बुझ्नु भएन भने चाहिँ सोध्नु होला है। ओके, मजाले सोध्नु होला बुझेन भने चाहिँ। ओके ओके है, सो अब यस कन्टिन्यू गरौँ ल। सो सबसे सुरुमा हामीले के गर्छौँ त? आइडेन्टिफाई कन्ट्रिब्युसन गर्छौँ। Contribution per unit, contribution is equal to selling price minus variable cost भनेको 1000 माइनस 600 गर्दाखेरि 400 पर युनिट कन्ट्रिब्युसन आयो। This will stay constant across all three scenarios है। त्यसपछि तपाईँको के निकाल्नुपर्छ त? क्लोजिङ स्टक निकाल्नुपर्छ। लङ कटमा गर्दाखेरि, सर्ट कटमा तपाईँको क्लोजिङ स्टक पनि परेन है। ओके, सर्ट कटमा गर्दाखेरि टोटल हामीलाई कति सेल्स गरेको छ into contribution minus fixed cost गरिदियो भने त्यो सर्ट कटमा आइहाल्यो त्यो है। लङ कटमा गर्दाखेरि तपाईँको टोटल सेलिङ कति छ, त्यसपछि तपाईँले जति प्रोडक्सन गर्नुभएको छ त्यो माइनस क्लोजिङ स्टक जति छ, त्यसपछि तपाईँको कस्ट अफ गुड्स सोल्ड घटाइदिनु, बल्ल कन्ट्रिब्युसन निकाल्ने, अनि बल्ल तपाईँको फिक्स कस्ट घटाउने अनि प्रफिट निकाल्ने। ओके, सो त्यसै छ। सो त्यही भएर closing stock total production cost त तपाईँलाई थाहा नै छ। 20,000 युनिट प्रोडक्सन गर्नु भएको छ भनेपछि 20,000 इन्टु 600 गरिदियो भने तपाईँको टोटल भेरिएबल प्रोडक्सन कस्ट आइहाल्छ होइन, या मार्जिनल प्रोडक्सन कस्ट आइहाल्छ। सो त्यसपछि तपाईँको क्लोजिङ स्टक कति छ या इन्भेन्ट्री हो जुन हामीले भन्छौँ लेख्ने बेला इन्भेन्ट्री। क्लोजिङ स्टकमा किन घरिघरि भनिरहेको छु, किनकि तपाईँको क्लोजिङ स्टक भन्दाखेरि ठ्याक्क ए लास्टको इन्भेन्ट्री बाँकी छ भनेर त्यसरी तपाईँले ठ्याक्क कनेक्ट गर्न सक्नुहुन्छ। नत्र कतिजनालाई इन्भेन्ट्री यसरी भन्दाखेरि कतिजना अब साइन्स ब्याकग्राउन्डबाट आउनु भएको हुन्छ होइन, कतिजना अब त्यो मिनिङ बुझिरहेको हुँदैन, सो त्यही भएर त्यो कनेक्ट गर्न सक्दैन। सो त्यही भएर इन्भेन्ट्री भनेकै क्लोजिङ स्टक हो है। पहिला क्लोजिङ स्टक पनि भन्थ्यौँ, अब इन्भेन्ट्री जेनरली हामीले त्यसरी टर्म युज गर्छौँ। ओके, सो त्यो तपाईँको इन्भेन्ट्री भइहाल्यो। सो क्यालकुलेट क्लोजिङ इन्भेन्ट्री भइहाल्यो होइन। प्रोडक्सन is तपाईँको 20,000 छ। अब एभ्री सिनारियोमा तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट युनिट बेच्नु भएको छ। फर्स्ट सिनारियोमा तपाईँले 10,000, 15,000, 20,000 बेच्नु भएको। सो फर्स्ट सिनारियोमा क्लोजिङ इन्भेन्ट्री कति त? 10,000। 20,000बाट 10,000 गयो भने 10,000 अझ तपाईँसँग छ। 20,000बाट 15,000 गयो भने 5,000 अझ तपाईँसँग छ। 20,000बाट 20,000 गयो भने तपाईँसँग कुनै पनि क्लोजिङ इन्भेन्ट्री छैन। सो यो केसमा तपाईँसँग कुनै पनि क्लोजिङ इन्भेन्ट्री हुँदैन। सो त्यही हो, क्लोजिङ इन्भेन्ट्री भनेको तपाईँको 20,000 माइनस युनिट सोल्ड, जति युनिट सोल्ड गर्नुभएको छ इन्टु 600, 600 भनेको भेरिएबल प्रोडक्सन कस्ट भइहाल्यो है।
सो फर्स्ट सिनारियोमा 10,000 इन्टु 600 भनेपछि क्लोजिङ इन्भेन्ट्री कति भयो त? 6 मिलियन भयो। सेकेन्ड सिनारियोमा 500 इन्टु सिक्स के अरे 5000 इन्टु 600 भनेको 3 मिलियन तपाईँको क्लोजिङ इन्भेन्ट्री भइहाल्यो। थर्ड सिनारियोमा कुनै पनि तपाईँको अनसोल्ड युनिट नै छैन भनेपछि क्लोजिङ इन्भेन्ट्री हुने कुरै भएन, सबै बिकिसक्यो है, त्यो कुरा हो। त्यसपछि हामीले इन्कम स्टेटमेन्ट अब बनाउँछौँ है पुरै तिनटै सिनारियोमा। सो यही कुरा हेरौँ है, एकदमै इजी छ, एकदमै मजाले हेर्नुहोस् है। सो 10,000 बेच्दाखेरि, 15,000 बेच्दाखेरि, 20,000 बेच्दाखेरि तपाईँको प्रफिट सिनारियो कस्तो हुन्छ? एक्जाममा पनि सोद्धाखेरि एकैचोटि गर्ने हो, तिनवटा तपाईँले छुट्टै छुट्टै फर्मेट बनाउने होइन। एकैचोटि 10,000, 20,000, 10,000, 15,000, 20,000 बेच्दाखेरि कसरी कसरी हुन्छ भने एकैचोटि सबै सिनारियो क्यालकुलेट गरिदिने हो। ओके, र यो सबै अमाउन्ट भनेको के छ त? थाउजन्डमा छ। ओके, सो यहाँ हेर्नुहोस्, सेल्स कतिको गरेको छौँ त? सेल्स पर युनिट भनेको 1000 पर रुपिस थियो। सो त्यही भएर 10,000 सेल्स गरेको छौँ भनेपछि 10,000 इन्टु 1000 भनेपछि 10 मिलियन भइहाल्यो। यो सबै अमाउन्ट भनेको थाउजन्डमा छ, सो त्यही भएर यहाँ 10,000 लेखेको है। त्यसै गरी तपाईँको म थाउजन्डमै इन्डिकेट गर्छु होइन, नत्र त कन्फ्युजन। सो त्यही भएर 15,000 इन्टु 1000 मल्टिप्लाई गर्यो भने कति आउँछ त? 15 मिलियन भइहाल्यो है। 20,000 इन्टु 1000 गर्यो भने तपाईँको 20 मिलियन भइहाल्यो। ओके, सो त्यसरी अब ओपनिङ इन्भेन्ट्री कुनै पनि छैन, सो त्यही भएर ओपनिङ इन्भेन्ट्री जोड्दाखेरि जिरो छ होइन, कुनै पनि ओपनिङ इन्भेन्ट्री नै छैन। तपाईँले प्रोडक्सन कति, यो कस्ट अफ गुड्स सोल्ड भनेको कसरी निकाल्छ म एकचोटि फेरि भनिदिन्छु। ओपनिङ इन्भेन्ट्री प्लस कुनै पनि प्रोडक्सन छ माइनस कुनै पनि क्लोजिङ इन्भेन्ट्री छ। Okay, so cost of goods sold आइहाल्छ तपाईँको। कस्ट अफ गुड्स सोल्डलाई हामीले कस्ट अफ सेल्स पनि भन्छौँ त्यसरी है। सो त्यही भएर ओपनिङ इन्भेन्ट्री कुनै पनि छैन। भेरिएबल प्रोडक्सन कस्ट भनेको कति छ? 20,000 युनिट्स हामीले प्रोडक्सन गरेको छौँ। यो तिनटै सिनारियोमा 20,000 नै प्रोडक्सन गरेको छौँ। ओके, फेरि 10,000 बेच्ने बेला होइन 10,000 मात्र प्रोडक्सन गरेको छ, त्यसरी फेरि नसोच्नु होला। तिनटै सिनारियोमा 20,000 प्रोडक्सन गरेको छौँ। सिनारियो एउटै छ प्रोडक्सनको, सेल्स मात्र कतै कम कतै कुनै सिनारियोमा बढी भएको छ, त्यति मात्रै हो डिफ्रेन्स है। सो भेरिएबल प्रोडक्सन कस्ट भनेको 20,000 इन्टु 600 गर्दाखेरि यता 12 million, 12 million, 12 million. Production cost भनेको त तिनटैमा सेम छ। क्लोजिङ इन्भेन्ट्री अब जुन हामीले माथि अलरेडी निकालिसकेको छौँ, यसमा यही क्लोजिङ इन्भेन्ट्री हामीले घटाइदिन्छौँ है। सो क्लोजिङ इन्भेन्ट्री गर्दाखेरि तपाईँको 10,000 युनिट बेच्दाखेरि 10,000 अझै स्टकमा छ। सो 10,000 इन्टु तपाईँको क्लोजिङ इन्भेन्ट्री कति हुन्छ? यही प्रोडक्सन कस्ट है, 10,000 इन्टु 600 गरिदियो भने, किन? किनकि तपाईँको जति अमाउन्ट तपाईँले बेच्नको लागि कस्ट छ त्यो अमाउन्ट हामीले जस्तै 10,000 युनिट बेच्नको लागि तपाईँलाई 600 परेको छ भनेपछि तपाईँलाई राख्नको लागि पनि त 600 नै परेको छ नि त। तपाईँको कस्ट हो नि त क्लोजिङ इन्भेन्ट्री भनेको। इन्भेन्ट्रीमा कति भ्यालुएसन दिनुभएको छ, मार्जिनल कस्टिङमा त भेरिएबल कस्ट मात्र आउँछ, त्यो त एब्जर्प्सन कस्टिङमा गर्दाखेरि फिक्स कस्ट जोड्ने हो। सो त्यही भएर तपाईँको 10,000 अझ बाँकी छ भनेपछि 10,000 इन्टु 600 गर्दाखेरि कति आयो त? 6 मिलियन आयो। त्यसै गरी सेकेन्ड सिनारियोमा 5,000 क्लोजिङ स्टक बाँकी छ, सो 5,000 इन्टु 600 गरिदियो भने तपाईँको कति आयो? 3 मिलियन आयो। लास्टमा त कुनै पनि क्लोजिङ इन्भेन्ट्री नै छैन, सो त्यही भएरै भयो है। So total variable cost of sales तपाईँको कति, जुन सामान तपाईँले बेच्नु भएको छ त्यसको भेरिएबल कस्ट कति भयो तपाईँको? सो 12,000 माइनस 6,000 गर्दाखेरि 6,000, 12,000 माइनस 3,000 गर्दाखेरि 9,000, 12,000को 12,000, कुनै पनि यहाँ क्लोजिङ इन्भेन्ट्री छैन। सो त्यही भएर अब कन्ट्रिब्युसन निकालिन्छ। सेल्स जतिको गरेको छौँ माइनस तपाईँको कस्ट अफ सेल्स निकाल्दाखेरि चाहिँ तपाईँको के आउँछ? कन्ट्रिब्युसन आउँछ। सो कन्ट्रिब्युसन फर्स्ट सिनारियोमा कति आयो? 4,000 आयो। सेकेन्ड सिनारियोमा 6,000 आयो, थर्ड सिनारियोमा 8,000 आयो है contribution. Okay, total sales minus तपाईँको यता कस्ट अफ सेल्स गर्यो भने चाहिँ है, भेरिएबल कस्ट अफ सेल्स गर्यो भने त्यसपछि यो सबै कन्ट्रिब्युसन निकालिसकेपछि हामीले के गर्यौँ त? फिक्स कस्ट घटायौँ है। फिक्स कस्ट भनेको मार्जिनल कस्टिङमा एज ए पिरियड चार्ज हो होइन, पिरियडको चार्ज गर्छौँ हामीले होइन, एज ए टाइमको चार्ज हो, टाइमको तिरिरहेको छौँ भनेर। सो त्यो पिरियड चार्ज हो भनेर हामीले सबैमा फिक्स कस्ट त सबैमा सेम भएको छ पिरियड चार्जेस भनेको होइन। सो त्यही भएर सबैमा घटाउँछौँ। सो तपाईँको प्रफिट लस कति आयो त? सुरुमा तपाईँको लस आएको छ फर्स्ट सिनारियोमा 10,000 मात्र बेच्नु भएको छ, 10,000 स्टिल क्लोजिङ स्टकमा छ भनेपछि फिक्स कस्ट त त्यति नै लाग्ने हो नि त सबै सिनारियोमा। सो त्यही भएर तपाईँको फर्स्ट सिनारियोमा 500,000 भनेको लस आयो है। सेकेन्ड सिनारियोमा 1,500,000 भनेको प्रफिट आयो। थर्ड सिनारियोमा 3,500,000 भनेको तपाईँको प्रफिट आइहाल्यो। ओके, सो त्यो कुरा हो। त्यसपछि कन्ट्रिब्युसन पर युनिट हामीलाई निकाल्नु छ भनेपछि हामीले के गर्छौँ त? जति कन्ट्रिब्युसन छ total contribution divided by total selling unit गरिदियो भने होइन तपाईँको कन्ट्रिब्युसन पर युनिट आइहाल्छ। सो त्यही भएर तपाईँको कन्ट्रिब्युसन पर युनिट भनेको हामीले त्यसै पनि इन्डिभिजुअल पनि निकालेको थियौँ, 1000 माइनस 600 गरेर selling price minus variable cost गरेर तपाईँको 400 400 400 तिनटै सिनारियोमा सेम छ कन्ट्रिब्युसन पर युनिट है। सेलिङ प्राइस सेम छ, भेरिएबल कस्ट सेम छ भनेपछि कन्ट्रिब्युसन पर युनिट पनि सेमै रहन्छ। ओके, त्यसपछि तपाईँको प्रफिट पर युनिट भनेको डिफ्रेन्स आइहाल्छ तिनटै सिनारियोमा है, किनकि फिक्स कस्ट सबै सेम छ, कन्ट्रिब्युसन डिफ्रेन्ट डिफ्रेन्ट छ। सो त्यही भएर तपाईँको फिक्स कस्ट पर युनिट भनेको जति धेरै प्रोडक्सन गर्नुहुन्छ या जति धेरै सेल्स तपाईँको जान्छ होइन, त्यति नै तपाईँको कम कस्ट हुँदै जान्छ नि त। सो त्यही भएर तपाईँको प्रफिट पर युनिट भनेको यो केसमा तपाईँको कति आइहाल्छ? 50 लसमा आइहाल्छ। कसरी 50 लसमा आयो? 4500 होइन, 4,500,000 डिभाइडेड बाई जति सामान हामीले बेचेको छौँ, 10,000 बेचेको छौँ, डिभाइड बाई 10,000 गरिदियो भने तपाईँको 50 भनेको तपाईँको कति आइहाल्छ? लसमा आइहाल्छ होइन। ए सरी, प्रफिट भनेको कति छ त? 500,000 छ। सरी, प्रफिट भनेको 500,000 छ, डिभाइड बाई 10,000 गर्यो भने 50 पर युनिट तपाईँको लस आइहाल्यो। त्यसै गरी सेकेन्ड सिनारियोमा 100 पर युनिट भनेको प्रफिट आयो। कसरी गर्यौँ त? 1500 डिभाइडेड बाई 15,000 है। 1500 भनेको 1,500,000 डिभाइडेड बाई 15,000 गरिदियो भने तपाईँको 100 रुपियाँ भनेको पर युनिट प्रफिट आइहाल्यो है। त्यसै गरी तपाईँको थर्ड सिनारियोमा तपाईँको टोटल प्रफिट कति छ? 3,500,000 छ। 3,500,000 डिभाइडेड बाई तपाईँको 20,000 नै बेच्नु भएको छ, गरिदियो भने तपाईँको कति आइहाल्छ? 175 आइहाल्छ। सो कन्ट्रिब्युसन पर युनिट भनेको सेम रहन्छ, प्रफिट पर युनिट भनेको सबै सिनारियोमा चेन्ज भइहाल्छ। ओके, सो जस्तो छ यो जसरी हामीले सल्भ गरेको छ नि त्यसरी एक्ज्याक्टली सल्भ गर्यो भने तपाईँको फुल अन फुल मार्क्स आउँछ। ओके, यदि यो यस्तो कुनै क्वेसन आयो भने जसरी सल्भ गरेको छौँ एक्ज्याक्टली यसरी सल्भ गर्यो फुल अन फुल मार्क्स आउँछ। ओके, त्यसपछि यहाँ हेर्नुहोस् है, हल्का एक्सप्लेन गरिदिएको छु मैले। कन्क्लुजन के छ त? कन्ट्रिब्युसन पर युनिट भनेको रुपिस 400 छ, constant in all three scenarios, profit charges because of the same rupees 4,500,000 fixed cost छ है। प्रफिट किन चेन्ज भएको छ त? प्रफिट चेन्ज छ किनकि फिक्स कस्ट भनेको तपाईँको सेम छ सबै सिनारियोमा। सो जति तपाईँको जस्तै change each period regardless of sales volume, so त्यही भएर लस रिजल्ट्स इन कन्ट्रिब्युसन तपाईँको 4 मिलियन छ होइन, कन्ट्रिब्युसन नै 4 मिलियन छ फर्स्ट सिनारियोमा भनेपछि तपाईँको फिक्स कस्ट भनेको 4,500,000 छ भनेपछि 500,000 छ। सो 500,000 तपाईँको लस भएन, त्यो कुरा हो है। Is less than fix cost भन्दा लेस कन्ट्रिब्युसन भयो भने तपाईँको लस नै हुन्छ होइन। सो त्यो कुरा। र सर्टकटमा गर्दाखेरि त्यही सुरुमा जे मैले एक्सप्लेन गरेको थिएँ सर्टकटमा यसरी गर्न सकिन्छ। सो त्यो पनि मैले यहाँ गरिदिएको छु, यहाँ सर्टकट भेरिफिकेसन है। सो सर्टकटमा तपाईँको कन्ट्रिब्युसन पर युनिट भनेको 400 छ। So 10,000 into 400 4 million, 15,000 into 400 6 million, 20,000 into 400 भनेको 8 मिलियन भइहाल्यो है। माइनस फिक्स कस्ट गर्दाखेरि तपाईँको प्रफिट लस यसरी आइहाल्यो। ओके, सो सबैजनालाई क्लियर छ कसरी गरेको हो भनेर गर्न सक्नुहुन्छ तपाईँहरूले, यति कुरा बुझ्नुभयो। यो अस्ति पनि एक्सप्लेन गरेको हो, तर अब क्वेसन अनुसार त्यसरी अब इक्जाम्पलमा सेट गरेको, मजाले गर्न सक्नुहुन्छ सबैजनाले। कुनै पनि कुरा यसै जुन हामीले क्लासमा जुन दिन गराउँछौँ नि त्यो त्यही दिन रिभाइज गर्नु होला। ओके, र नबुझ्यो भने नेक्स्ट डे सोध्नु होला है। ओके, त्यसरी तपाईँको मजा आउँछ, पढ्न पनि मजा आउँछ, रिभिजन गर्न पनि मजा आउँछ र तपाईँले कन्सेप्ट ठ्याक्क क्याच हुन्छ कि क्लिक हुन्छ यसरी है। ओके, नत्र कन्सेप्ट क्लिक भएन भने तपाईँले गर्न सक्नुहुन्न त्यो कुरा। प्रफिट कसरी निकाल्नु वा एकचोटि फेरि रिभाइज गरिदिनु। ओके कुमारजी, प्रफिट कसरी निकालेको भनेपछि total contribution minus fixed cost गरेको प्रफिट निस्क्यो है। ओके, जस्तै इक्जाम्पलको लागि फिक्स कस्ट भनेको हाम्रो पिरियड चार्ज हो कि, जस्तै रेन्ट भइहाल्यो है, रेन्ट भइहाल्यो तपाईँको इक्जाम्पलको लागि मसिनको कस्टहरू भइहाल्यो, डेप्रिसिएसनहरू भइहाल्यो, त्यो त तपाईँको चेन्ज हुँदैन नि त होइन, त्यो त तपाईँको सेमै रहन्छ जति पनि प्रोडक्सन गरे पनि, जति पनि तपाईँले सेल गरे पनि। जस्तै फ्याक्ट्रीको रेन्ट भनेको चेन्ज हुँदैन नि, तपाईँले मानौ 10,000 बेच्नुभयो, 50,000 रेन्ट लाग्यो, 20,000 बेच्दाखेरि तपाईँको 1 लाख रेन्ट आउँछ त? आउँदैन नि त। फ्याक्ट्रीको रेन्ट पर मन्थ हामीले चार्ज गर्छौँ नि त। सो त्यही भएर फिक्स कस्ट भनेको सेमै रहन्छ सबै सिनारियोमा है। कन्ट्रिब्युसन भनेको तपाईँले 10,000 बेच्दाखेरि तपाईँको कन्ट्रिब्युसन भनेको 10,000 इन्टु 400 पर युनिट कन्ट्रिब्युसन छ भनेपछि 10,000 इन्टु 400 गर्दाखेरि तपाईँको 4 मिलियन आयो कन्ट्रिब्युसन है, टोटल कन्ट्रिब्युसन। यदि 15,000 युनिट्स बेच्नुहुन्छ भनेपछि 15,000 इन्टु 400 गर्दाखेरि तपाईँको टोटल कन्ट्रिब्युसन 6 मिलियन आयो। यदि 20,000 युनिट्स बेच्नुहुन्छ भनेपछि 20,000 इन्टु 400 गर्दाखेरि टोटल कन्ट्रिब्युसन भनेको 8 मिलियन आयो। फिक्स कस्ट भनेको त सबै केसमा सेम छ। सो त्यही भएर कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गरिदियो भने 4,500,000, 4,500,000, 4,500,000। सो तपाईँको प्रफिट यसरी आइहाल्यो। ओके, रेन्ट, यो फिक्स कस्ट भनेको के हो त? जस्तै रेन्ट हो, मसिनरीको डेप्रिसिएसन हो, त्यो कुरा हो जुन तपाईँले जति युनिट प्रड्युस गर्दाखेरि पनि त्यति नै लाग्ने हो, नप्रड्युस गर्दाखेरि पनि त्यति नै लाग्ने हो। ओके है, यदि केही पनि यो कन्ट्रिब्युसन नभएको भए, केही पनि तपाईँले नबेचेको भए यो फिक्स कस्टको फिक्स कस्ट यति नै रहन्थ्यो, यति नै तपाईँको लस हुन्थ्यो सबै सिनारियोमा, यदि तिनटै सिनारियोमा केही पनि नबेचेको भए। ओके, सो त्यस्तो बुझ्नुभयो कुमारजी? ओके, त्यसपछि एक्जाम्पल नम्बर 2 हेरौँ है। यसमा तपाईँको मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङको कम्पेरिजन गरेको छौँ। अहिले त मार्जिनल कस्टिङको मात्र कुरा गरेको थियौँ फर्स्ट क्वेसनमा है। सेकेन्ड क्वेसनमा मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङको कम्पेरिजन गरेको छौँ। एकचोटि के गर्नुहोस् तपाईँले होइन, यति यति मात्र क्वेसन पढ्नुहोस्, यति क्वेसन पढ्नुहोस्, एकचोटि क्वेसन पढ्नुहोस् है, जरुरी छ। एकचोटि पढ्नुभयो भने मलाई बुझाउन सजिलो हुन्छ, तपाईँको ठ्याक्क क्याप्चर हुन्छ। बुझिराख्नु भए बुझिरहेछ? ओके, हल्का जुम गरिदिएँ मैले। यति पढ्नुहोस्, त्यसपछि तल सार्छु। ल स्टार्ट गरौँ है। यतातिर हेर्नुहोस् सबैजना। ओके, के भनेको छ? TLF Limited manufactures a single product, the Claude है। The following figures relates to the Claude of 1 year period भनेर भनेको छ। यो तलको फिगर्स भनेको कति इयर्सको छ त? एक वर्षको छ, 1 इयरको छ, ठिक छ। सेल्स एन्ड प्रोडक्सन युनिट्स भनेको कति छ त? 800 युनिट्स छ, ठिक छ। सेलिङ पनि कति गर्नु, सेल्स एन्ड प्रोडक्सन युनिट्स भनेको तपाईँको 800 छ, ठिक छ है। ओके, अब सेल्स आइटम हेर्नुहोस् है। सेल्स भनेको कति छ? यो 800 युनिट्स है, यहाँ अगाडि युनिट्स दिएको। सेल्स एन्ड प्रोडक्सन भनेको 800 युनिट्स। सेल्स कति गर्नु भएको छ? यतिको 16 मिलियनको सेल्स भएको छ। प्रोडक्सन कस्ट भेरिएबल कति भएको छ त? 6,400,000 भनेको भेरिएबल कस्टको प्रोडक्सन भएको छ। प्रोडक्सन कस्ट फिक्स कति भएको छ त? 1,600,000 को फिक्स कस्ट भएको छ। ओके, अब एउटा कुरा म के भनिदिउँ भनेपछि यो total cost, variable cost, fix cost हैन, यसमा तपाईँको कन्फ्युजन हुनु हुँदैन है। यदि कोही कन्फ्युजन हुनुहुन्छ total cost, fix cost, variable cost भनेपछि तपाईँको यो च्याप्टर हुँदैन। ओके, हामीले पहिल्यै टोटल डिस्कसन गरिसकेको छौँ, जति पनि कस्टको कुराहरू छ सबै डिस्कसन गरिसकेको छौँ। सो तपाईँको टोटल कस्ट भनेको के हो, भेरिएबल कस्ट भनेको के हो, फिक्स कस्ट भनेको के हो, हरेक च्याप्टरमा मैले डिस्कसन गरेको छु। सो त्यो यदि तपाईँसँग क्लियर छैन भनेपछि तपाईँको यो च्याप्टर क्लियर हुँदैन। सो त्यही भएर पहिला त्यो कुराहरू चाहिँ क्लियर गर्नु होला है, अनि बल्ल यो कुरा क्लियर हुन्छ, नत्र क्लिक नै हुँदैन। ओके, सो त्यही भएर सेल्स भनेको यति 16 मिलियनको छ, प्रोडक्सन कस्ट भेरिएबलमा मार्जिनल कस्टिङ होइन। सो यो भेरिएबल कस्ट भनेको प्रोडक्सन कस्ट भन्नाले जति धेरै युनिट्स प्रड्युस गर्नुहुन्छ त्यति नै भेरी हुँदै जान्छ। जस्तै पर युनिट भेरिएबल कस्ट 500 छ भनेपछि दुईटा प्रड्युस गर्दा 1000, तिनवटा प्रड्युस 1500, चारवटा 2000। ओके, सो त्यसै सो त्यो प्रोडक्सन कस्ट भनेको तपाईँको 6,400,000 छ है। यो भेरिएबल कस्ट भनेको प्रोडक्सन गर्दाखेरि मात्रै लाग्छ, प्रोडक्सन गरेन भने लाग्दै लाग्दैन, जिरो भेरिएबल कस्ट हुन्छ। ओके, प्रोडक्सन गरेन भने चाहिँ जिरो, प्रोडक्सन गर्यो भने जिरो भेरिएबल कस्ट हुन्छ। ओके, फिक्स कस्ट भनेको जिरो गर्दाखेरि पनि त्यति नै लाग्छ, जति गर्दाखेरि पनि त्यति नै लाग्छ, त्यो कुरा। Okay, so production cost fix भनेको कति छ त? 1,600,000 छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट यहाँ भेरिएबलमा कति छ त? 3,200,000 छ। Okay, selling and distribution variable cost भनेको कस्तो भनेपछि जस्तै एडभर्टाइजमेन्टको कस्ट भइहाल्यो, सेल्स गर्दाखेरि कमिसन दिनुपर्ने कस्टहरू भइहाल्यो, त्यो कुरा भइहाल्यो। Okay, so selling and distribution cost भनेको फिक्स कस्टमा कति हुन्छ? 2,400,000 हुन्छ। ओके, 2,400,000 छ। सो यहाँ हेर्नुहोस् है, हामीले अब के भनेको छ एकदम ध्यान दिएर सुन्नुहोस् ल। यसमा चार पाँचवटा क्वेसन सोधेको छ, चार पाँचवटै क्वेसन बुझ्नको लागि एकदमै क्वेसन हामीलाई बुझ्नुपर्ने हुन्छ है। So normal level of activity कति छ? 800 पर युनिट छ नर्मल लेभल अफ एक्टिभिटी। हामीले सेकेन्ड क्लासमा एब्जर्प्सन कस्टिङ गर्दाखेरि नर्मल लेभल अफ एक्टिभिटीको कुरा पनि गरेको थियौँ। नर्मल लेभल अफ एक्टिभिटीको कुरा के गरेको थियौँ भनेपछि तपाईँको ओभरहेड एब्जर्प्सन रेट निकाल्नको लागि हामीले के गर्थ्यौँ त? Total budgeted fix cost production, budgeted fix production cost होइन, डिभाइडेड बाई तपाईँको normal level of activity or capacity. Okay, so total capacity or normal level of activity गर्दाखेरि तपाईँको एब्जर्प्सन रेट आउँथ्यो। Okay, absorption rate per unit आउँथ्यो। सो त्यसैको लागि हामीलाई यो नर्मल लेभल अफ एक्टिभिटी भनेको 800 पर युनिट्स दिएको छ है। फिक्स कस्ट इन्कर्ड इभेनली भनेको छ। सो फिक्स कस्ट सबैमा इभेनली हामीले निकाल्छौँ भनेर भनेको छ। सो सिधै टोटल तपाईँको production fix cost divided by तपाईँको नर्मल लेभल अफ एक्टिभिटी गर्यो भने तपाईँको के आइहाल्छ त? त्यो एब्जर्प्सन रेट आइहाल्छ, त्यो कुरा गरेको छ। ओके, त्यसपछि Predetermined overhead absorption rate is used भनेर भनेको छ। अस्ति सेकेन्ड क्लासमा हामीले के डिस्कसन गरेको थियौँ? Predetermined overhead absorption rate कसरी निकाल्छौँ भने, predetermined overhead absorption rate एकदमै डिटेलमा गरेको थियौँ कसरी निकाल्छौँ भनेर। ओके, त्यसपछि होइन तपाईँको त्यसपछि no opening inventories, opening inventories कुनै पनि छैन। ओके, ओपनिङ इन्भेन्ट्रिज तपाईँसँग छँदै छैन, सुरुवातमा गर्दाखेरि तपाईँको कुनै पनि छैन। नाक किन चिलाइरहेछ आज है? रिक्वायरमेन्ट फर फर्स्ट क्वार्टर भनेर भनेको छ। ओके, यहाँ के भनेको छ? क्वेसन ध्यान दिएर सुन्नुहोस् है। के भनेको छ यहाँ? रिक्वायरमेन्ट फर फर्स्ट क्वार्टर है। यहाँ के भनेको छ? Cloud for 1 year period भनेर भनेको छ। यो the following figures relate to the cloud for 1 year period. यो सबै फिगर भनेको एक वर्षको दिएको छ। तपाईँलाई रिक्वायरमेन्ट कति छ त? फर्स्ट क्वार्टरको रिक्वायरमेन्ट छ अरे है। जति पनि माथिको फिगर छ त्यो एक वर्षको दिएको छ। रिक्वायरमेन्ट कति छ त? एउटा क्वार्टरको भन्नाले एउटा क्वार्टरमा कति महिना हुन्छ? 4 महिना हुन्छ कि 3 महिना हुन्छ? एउटा क्वार्टरमा 3 महिना हुन्छ हैन? यस, 3 महिना हुन्छ एकदम है। सो त्यही भएर हामीले डिभाइडेड बाई 4 गर्छौँ, कुनै पनि फिगर निकाल्दाखेरि डिभाइड बाई 4 गर्छौँ नि त हैन। सो त्यो कुरा। सो यहाँ हेर्नुहोस् है, क्यालकुलेट फिक्स प्रोडक्सन कस्ट हैन, calculate fix production cost absorbed if absorption costing is use भनेर भनेको छ है। तपाईँलाई के निकाल्नु छ त? फर्स्ट क्वार्टरको मात्र फिगर निकाल्नु छ, सुरुको 3 महिनाको मात्रै निकाल्नु छ है। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि 800 units per year production normal capacity हो हैन, नर्मल लेभल अफ एक्टिभिटी हो है, पर इयर यहाँ दिएको छ। सो त्यही भएर 800 पर युनिट छ, पर इयर छ भनेपछि डिभाइड बाई 3 गर्नुपर्ने हुन्छ, हामीले डिभाइड बाई 3 गर्नुपर्ने हुन्छ हो। 3टा महिना हुन्छ भनेपछि होइन, डिभाइड बाई 4 गर्नुपर्ने हुन्छ नि। ओके, यो कुराहरू म कन्फ्युजन गराउँछु है। ओके, किन कन्फ्युजन गराउँछु भनेपछि जस्तै सर्टेन क्वेसनहरू गराउँदाखेरि म पहिला कुनै गलत कुरा पनि भन्न सक्छु, कुनै सही कुरा पनि भन्न सक्छु, तपाईँहरूको हेर्छु म है के छ भनेर। किनकि तपाईँको इक्जाममा यो कुराहरू मजाको क्लियर भएन भने तपाईँले कहिले डिभाइड बाई 3 गरिदिनुहुन्छ, फास्ट फास्टमा त्यस्तो हुन्छ कि इक्जाममा कहिले डिभाइड बाई 3 गरिदिनुहुन्छ, कहिले डिभाइड बाई 4 गरिदिन्छ कसैले होइन। सो त्यही भएर हामीलाई पर क्वार्टर निकाल्नु छ भनेपछि हामीले डिभाइड बाई 4 गर्छौँ नि होइन, किनकि पुरै वर्षमा कतिवटा क्वार्टर हुन्छ त? 4वटा क्वार्टर हुन्छ होइन, महिना पो 3टा हुन्छ त, हो कि होइन? सो त्यही भएर कतिको त्यसमा कन्फ्युजन भइहाल्छ, मैले हेरेको छु। सो त्यही भएर यो कुराहरूमा डिस्कसन गर्दैछु। ओके, नत्र यो सिम्पल सिम्पल कुरा छ, त्यो डिस्कसन गर्नुपर्ने कुरा नै होइन, तर पनि दिमाग चल्दैन कति बेला। ओके, इक्जामको टाइममा त झनै। सो यस्तो कुरामा कन्फ्युजन भइहाल्छ, एकचोटि क्लियर भएपछि दिमागमा बस्यो भने त्यसपछि चाहिँ कन्फ्युजन रहँदैन होइन। जुन कुरा तपाईँलाई थाहा हुन्छ यहाँ मिस्टेक हुन्छ, त्यही कुरा तपाईँले सच्याउन सक्नुहुन्छ कि। जुन कुरा तपाईँले अनकन्सियसली यहाँ मिस्टेक हुन सक्छ भनेर थाहै छैन भनेपछि त्यो करेक्ट गर्न सकिँदैन। सो त्यही भएर यो सानो सानो कुराहरू करेक्सन चाहिन्छ। सो पर क्वार्टर निकाल्नु छ भनेपछि हामीले जहिले पनि डिभाइडेड बाई 4 गर्नुभयो। जस्तै पुरै वर्षमा 10,000 तपाईँको मानौ पुरै वर्षमा 10,000 कस्ट आइरहेको छ भनेपछि 3 महिनामा कति आउँछ? डिभाइड बाई 3 गर्ने होइन, डिभाइड बाई 4 गर्ने हो। ओके है। अरू तपाईँले मन्थली यसरी क्यालकुलेट गर्नु छ भने तपाईँले के गर्ने हो त? 10,000 divided by 12 into 3 है। सो यसरी गर्ने हो, 3 डिभाइड बाई 12 गर्दाखेरि 4 आउँछ। सो त्यही भएर 10,000 डिभाइड बाई 4 हुन्छ। ओके, सिम्पल कुरा बुझिसक्नुभयो सबैजनाले? सबैजनाले बुझ्नुभयो? अब कतिजनाले भन्छ मन्थ 3 छ सो त्यही भएर डिभाइड, होइन त्यसरी गर्ने होइन। मन्थ 3 छ भनेपछि होइन, त्यो त क्वार्टर हो, सो 3 डिभाइड बाई 12 हुने हो नि त होइन, डिभाइड बाई मन्थ हुने होइन, 3 डिभाइड बाई 12 हुने हो है। सो त्यही भएर पर क्वार्टर भनेको 1 डिभाइड बाई 4 हुन्छ है। सो त्यसरी सबैजना यति कुरा क्लियर छ सबैजनालाई, यसमा त कन्फ्युजन नहोला कसैलाई होइन। ओके, होपफुल्ली चाहिँ। ओके, सो यहाँ हेर्नुहोस्, calculate fixed production cost absorbed if absorption costing is use भनेर भनेको छ। हामीले अब एब्जर्प्सन कस्टिङ अनुसार निकाल्नु छ। के निकाल्नु छ त? Calculate fixed production cost absorbed, fixed production cost absorbed if absorption costing use, fixed production cost absorbed भनेर भनेको छ। सो अघि मैले सुरुमा डिस्कसन के गरेको थिएँ, इक्जाम्पल नम्बर 1 डिस्कसन गर्दाखेरि एब्जर्प्सन कस्टिङ कसरी निकाल्ने हो त? ओभरहेड रेट पर युनिट कसरी निकाल्ने हो त? Absorbed overhead fixed absorbed overhead per unit कसरी निकाल्ने हो? यहाँ तपाईँलाई के दिएको छ? तपाईँको प्रोडक्सन कस्ट फिक्स यति दिएको छ, selling and distribution cost fix यति दिएको छ। यो दुवैलाई जोड्ने हो अनि डिभाइड बाई तपाईँको टोटल युनिट्स गर्ने हो, नर्मल क्यापासिटी कि के गर्ने हो? दुवैलाई जोड्ने हो कि नजोड्ने हो?
फिक्स कस्ट दुईटा छ, माथि पनि छ, तल पनि छ। सो दुवैलाई जोड्ने कि नजोड्ने? ए कमन एभ्रिबडी, एन्सर दिनुपर्छ तपाईँहरूले। दुवैलाई जोड्ने कि नजोड्ने? प्रोडक्सन कस्ट फिक्स मात्र लिने, एकदम सही भन्नुभयो है। यो दुवैलाई नजोड्ने, किनकि हामीले जुन तपाईँको एब्जर्प्सन कस्टिङ निकाल्छौँ नि, त्यो भनेको इन्भेन्ट्री क्यालकुलेसन गर्नको लागि निकाल्ने हो। सिम्पली बुझ्नुहोस् है, जुन सामान हाम्रो अलरेडी बचेको छ, जुन अनसोल्ड आइटमहरू छ, त्यसलाई त हामीले नेक्स्ट मन्थ ट्रान्सफर गर्नुपर्ने हुन्छ। सो त्यही भएर इन्भेन्ट्रीमा जुन प्रोडक्सनको कस्ट लागेको छ त्यो मात्र जान्छ। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट इन्भेन्ट्रीमा कहिलेदेखि गइहाल्यो? जुन selling and distribution cost incurred कति बेला हुन्छ? जति बेला तपाईँले बेच्नुहुन्छ त्यो बेला पो selling and distribution cost incurred हुन्छ, हो कि होइन? इन्कर्ड भनेको कति बेला लाग्छ। सो त्यही भएर सेल्स एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको त जुन बेला बेच्नुहुन्छ त्यो बेला लाग्छ। अब बिकेकै छैन भनेपछि त्यो बेला त सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट थोरै लाग्ने हो। सो त्यही भएर एब्जर्प्सन रेट कति बेला निकाल्ने हो त? यो कस्टलाई मात्र लिएर निकाल्ने हो है। Production fix cost divided by normal capacity. कुरा क्लियर छ सबैजनालाई? ए कुरा क्लियर छ सबैजनालाई? सो कुनै क्वेसनमा तपाईँलाई टोटल कस्ट दिएको हुन्छ, टोटल कस्ट दिएको हुन्छ र त्यहाँबाट भनेको हुन्छ कि टोटल फिक्स कस्ट दिएको छ, त्यहाँबाट भनेको हुन्छ कि फिक्स प्रोडक्सन कस्ट चाहिँ यति हो भनेपछि त्यस्तो बेला हामीले के निकाल्ने हो त? फिक्स प्रोडक्सन कस्ट छुट्याएर डिभाइडेड बाई नर्मल क्यापासिटी गर्ने हो एब्जर्प्सन रेट निकाल्नको लागि। ओके, सो त्यसरी सोच्ने हो है। एउटा एउटा कुरा हामीले यसैमा क्लियर गरिसकेपछि तपाईँको नर्मल क्वेसनहरू भनेको एकदमै जेन्युन, यही कुराहरूमा कन्फ्युजन गराउने हो। ओके, बाँकी केही कुरा छैन, यही सानो सानो कुराहरूमा कन्फ्युजन हुन्छ। सो त्यही भएर यसरी सब प्रिपेयर हुने मेन्टली। ओके, सो यहाँ हेर्नुहोस्, calculate fix production cost absorbed if absorption costing is use भनेर भनेको छ। फिक्स प्रोडक्सन कस्ट हामीलाई निकाल्नु छ भनेपछि के तपाईँले निकाल्न सक्नुहुन्छ fix production cost? Fix production cost के निकाल्न सक्नुहुन्छ सबैजनाले? हामीले नर्मली हैन, यहाँ क्वार्टर स्वार्टर भनेको छैन भनेपछि तपाईँको टोटल प्रोडक्सन कस्ट भनेको फिक्समा कति छ? 1,600,000 छ। नर्मल क्यापासिटी भनेको कति छ? 800 युनिट्स हैन पर इयर छ। सो त्यही भएर तपाईँको एब्जर्प्सन रेट निकाल्न सक्छौँ त 1,600,000 डिभाइडेड बाई 800 गर्दाखेरि के तपाईँको एब्जर्प्सन रेट आइहाल्छ? आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? टोटल फिक्स प्रोडक्सन कस्ट भनेको 1,600,000 छ, डिभाइडेड बाई नर्मल क्यापासिटी गर्यो भने यो पर क्वार्टर पनि यति नै आउने हो, पर एनम पनि यति नै आउने हो, एउटा युनिटको हामीले निकाल्दैछौँ। ओके, सो क्वार्टरले या एनमले यसमा फरक पर्दैन। ओके, किन फरक पर्दैन? यहाँ हेर्नुहोस् है, किनकि क्वार्टरली निकाल्दैछ भनेपछि टोटल पुरै वर्षको 1,600,000 छ होइन, 16 लाख छ भनेपछि क्वार्टरको कति आउँछ त? 16 लाख डिभाइडेड बाई 4 गर्दाखेरि कति? 4 लाख आउँछ होइन पर क्वार्टरको फिक्स कस्ट भनेको। र यता टोटल वर्षको 800 छ भनेपछि तपाईँको पर वर्षको कति आउँछ? डिभाइड बाई 2 भनेपछि 200 आउँछ। सो 4 लाख डिभाइड बाई 200 और 16 लाख, 16 लाख डिभाइड बाई 800, के एउटै एन्सर आउने हो? ए के एउटै एन्सर आउने हो? 16 लाख डिभाइड बाई 800 और 4 लाख डिभाइड बाई 200 हो कि होइन? एउटै एन्सर आउने हो है। सो त्यही भएर तपाईँको क्वार्टरका होस् या वर्षको होस् एब्जर्प्सन रेट भनेको चेन्ज हुँदैन तपाईँको। ओके है, एउटै रहन्छ। सो त्यही भएर यहाँ हेर्नुहोस्, एब्जर्प्सन रेट भनेको fix production cost divided by normal output. So fix production cost भनेको 16 लाख छ डिभाइडेड बाई नर्मल आउटपुट भनेको 800 युनिट छ। सो त्यही भएर 2000 पर युनिट्स भनेको तपाईँको एब्जर्प्सन रेट आइहाल्यो, फिक्स प्रोडक्सन एब्जर्प्सन रेट आइहाल्यो है, फिक्स एब्जर्प्सन ओभरहेड रेट है। सो त्यही भएर क्वार्टर वानको फिक्स्ड ओभरहेड एब्जर्ब भनेको कति भयो त तपाईँको? यता कति युनिट्स बाँकी छ यहाँ हेर्नुहोस् त, तपाईँको यता in the first quarter 200 units produced and 160 units sold भनेर भनेको छ है। सो त्यही भएर 220 युनिट प्रड्युस गर्नुभएको छ, 160 युनिट्स तपाईँले सेल गर्नुभएको छ है। सो एब्जर्प्सन रेट कतिको आउँछ त तपाईँको? यहाँ 220 युनिट प्रोडक्सन गर्नुभएको छ, सो 220 इन्टु 2000 आउँछ होइन। टोटल तपाईँको फिक्स्ड ओभरहेड एब्जर्ब यति हामीले एब्जर्ब गरेको हुन्छौँ। फिक्स्ड ओभरहेड एब्जर्प्सन रेट कसरी काम गर्छ? जस्तै जति युनिट तपाईँले प्रोडक्सन गर्नुभएको छ इन्टु त्यति अमाउन्ट गर्नुहुन्छ। सो 220 युनिट तपाईँले प्रोडक्सन गर्नुभएको छ भनेपछि इन्टु 2000 गर्नुहुन्छ। एउटा युनिट बनाउँदाखेरि 2000 भनेपछि 220 युनिट बनाउँदाखेरि 2000, 220 इन्टु 2000 है। सो त्यही भएर 4,40,000 तपाईँको टोटल एब्जर्प्सन कस्ट भयो है। अब यो 4,40,000 भनेको एब्जर्प्सन कस्ट भयो, त्यति कस्ट तपाईँले फिक्स्ड एब्जर्प्सन कस्ट भयो, एब्जर्ब गर्नुभएको छ। अब यो इन्भेन्ट्रीमा कति जान्छ त? यो मध्ये 4,40,000 इन्भेन्ट्रीमा जाँदैन, यो मध्ये तपाईँले कति बेचिदिनु भएको छ? यो मध्ये तपाईँले 160 युनिट्स बेचिदिनु भएको छ।
सो 160 युनिट्स भनेको कस्ट अफ गुड्स सोल्डमा गइहाल्यो। 160 युनिट्सको त्यो एब्जर्ब 160 इन्टु 2000 भनेको तपाईँको कस्ट अफ गुड्स सोल्डमा अलरेडी गइसक्यो त्यो है। बाँकी हामीलाई क्लोजिङ इन्भेन्ट्रीको कति चाहिन्छ त? 220 माइनस 160 गर्दाखेरि कति? 60 युनिट्स बाँकी छ। सो 60 इन्टु 2000 गर्दाखेरि यो तपाईँको इन्भेन्ट्रीमा जान्छ। यो इन्भेन्ट्रीमा गइसकेपछि मार्जिनल कस्टिङको डिफरेन्स भनेको प्रफिटमा डिफरेन्स आउने भनेको यही 60 इन्टु 2000 वाला हो। ओके, यसैले डिफरेन्स आउने हो मार्जिनल एब्जर्प्सन कस्टिङको प्रफिटमा, बाँकी अरू केहीले डिफरेन्स आउने होइन। ओके, सो त्यो कुरा हो। सो त्यही भएर तपाईँको क्वार्टर वानको फिक्स्ड एब्जर्ब ओभरहेड भनेको कति भइहाल्छ? 220 युनिट प्रोडक्सन गरेको छौँ इन्टु तपाईँको 2000 गरिदियो भने तपाईँको 4,40,000 भनेको तपाईँको टोटल फिक्स्ड ओभरहेड एब्जर्ब आइहाल्छ। ओके, टोटल है। त्यसपछि र पर युनिट भनेको 2000 होइन, टोटल भनेको 4,40,000, पर युनिट भनेको 2000। त्यसपछि ए नम्बरको क्वेसन सबैलाई क्लियर छ यो कुरा, calculate fixed production cost absorb if absorb costing is used. सबैजनालाई क्लियर छ 1 नम्बर क्वेसन ए नम्बर सबैजनालाई क्लियर छ? यस, सबैजनालाई, कमन एभ्रिबडी, छिटो छिटो सबैजनालाई क्लियर छ। जति चाँडो बोल्नुहुन्छ त्यति चाँडो म एक्सप्लेन गर्छु। ओके है, ओके ठिक छ। त्यसपछि B number, calculate inventory values per units both system है। दुवै सिस्टममा इन्भेन्ट्री भ्यालु युनिट्स हामीलाई निकाल्नु छ। ओके, दुवै सिस्टममा इन्भेन्ट्री निकाल्नु छ। मार्जिनल कस्टिङमा पनि इन्भेन्ट्री निकाल्नु छ, यता एब्जर्प्सन कस्टिङमा पनि इन्भेन्ट्री निकाल्नु छ। सिम्पली बुझ्दाखेरि इन्भेन्ट्रीमा कुन अमाउन्ट जान्छ है, मार्जिनल कस्टिङमा जाँदाखेरि कुन अमाउन्ट जान्छ तपाईँले मलाई भन्नुहोस्। इन्भेन्ट्री क्लोजिङ स्टकमा जाँदाखेरि मार्जिनल कस्टिङमा कुन अमाउन्ट जान्छ? भेरिएबल कस्ट मात्रै जान्छ, जति बाँकी छ into variable cost per unit हो, हो कि होइन? एकैछिन ल। ओके सरी ल, एउटा फोन आएको थियो, इम्पोर्टेन्ट कल थियो। ओके ल स्टार्ट गरौँ है। So calculate inventory values per unit both system है। इन्भेन्ट्री भ्यालुएसन हामीले कतिमा गर्छौँ त? जस्तै मार्जिनल कस्टिङ अनुसार इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि हामीले भेरिएबल कस्ट मात्रै लिन्छौँ, यता एब्जर्प्सन कस्टिङ अनुसार इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि हामीले भेरिएबल कस्ट पनि लिन्छौँ, त्यसमा के जोड्छौँ त? एब्जर्प्सन रेट पनि जोड्छौँ। Okay, per unit. So inventory valuation भनेको के हो त? क्लोजिङ स्टक जुन तपाईँले राख्नु भएको छ त्यसको भ्यालुएसन कति हो त? So closing stock per unit तपाईँको कतिवटा तपाईँको क्लोजिङ स्टक छ? 220वटा युनिट तपाईँले बनाउनु भएको थियो, राख्नु कति भएको छ त? 160वटा बेचेर तपाईँको 60वटा अझ बचेको छ। सो इन्भेन्ट्री भनेको त्यही कुरा हो, क्लोजिङ स्टक भनेको। सो 60वटा युनिट तपाईँको बेचेको छ। सिम्पली होइन, क्वेसनबाट हेर्दाखेरि तपाईँको पर युनिट्स भेरिएबल कस्ट भनेको कति आएको छ त? यता तपाईँको पर युनिट्स भेरिएबल कस्ट भनेको अब 6,400,000 divided by 800 गरिदियो भने पर युनिट्स भेरिएबल कस्ट आइहाल्छ। ओके, 6,400,000 डिभाइडेड बाई 800 गरिदियो भने पर युनिट्स भेरिएबल कस्ट आइहाल्छ। So per units variable cost into तपाईँको 60 युनिट्स गरिदियो भने तपाईँको मार्जिनल कस्टिङ अनुसार, जस्तै इक्जाम्पलको लागि गर्नुहोस् त तपाईँले, 6,400,000 divided by 800 कति आउँछ? कति आउँछ? 8 8 जा 64। कति आउँछ यो? 800 कति आयो निकाल्नुहोस् त। यो 8,000, 8,000 आयो है, 8,000 आयो। सो 8,000 होइन, भेरिएबल कस्ट पर युनिट भनेको 8,000 छ, इन्टु 60वटा युनिट्स बाँकी छ। सो त्यही भएर 8,000 इन्टु 60 गर्दाखेरि तपाईँको के आइहाल्यो त? मार्जिनल कस्टिङ अनुसार इन्भेन्ट्रीको भ्यालुएसन आयो। र त्यसै गरी तपाईँको यो 8,000 variable cost per unit छ, प्लस तपाईँको फिक्स कस्ट पर युनिट कति भयो त? 2,000 अघि हामीले भर्खरै निकालेको थियौँ, plus 2,000 fix cost per unit गर्दाखेरि यो टोटल भनेको 10,000 पर युनिट भनेको भेरिएबल के अरे fix cost absorption costing per unit आयो। सो 60 युनिट्स इन्टु 10,000 गर्दाखेरि तपाईँको एब्जर्प्सन कस्टिङ अनुसार इन्भेन्ट्रीको भ्यालुएसन आउँछ। ओके, सो त्यही हामीले गरेको होला। यहाँ हेर्नुहोस् है, एब्जर्प्सन कस्टिङ र मार्जिनल कस्टिङ अनुसार। सो भेरिएबल प्रोडक्सन कस्ट भनेको कति आयो त? पर युनिट्स भनेको 6,400,000 divide by 800 भनेको 8,000 आयो यो दुवै केसमा होइन, चाहे मार्जिनल होस् चाहे एब्जर्प्सन कस्टिङ होस्। त्यसपछि एब्जर्प्सन कस्टिङमा तपाईँको एक्स्ट्रा यो 2,000 एड हुन्छ होइन, अघि एब्जर्प्सन ओभर हेड निकालेको थियौँ पर युनिट, सो यो 2,000 भनेको एड हुन्छ। मार्जिनल कस्टिङमा यो फिक्स्ड ओभर हेड एड हुँदैन। सो त्यही भएर तपाईँको इन्भेन्ट्री भ्यालुएसन पर युनिट भनेको एब्जर्प्सन कस्टिङमा हामीले 10,000 लिन्छौँ, यता मार्जिनल कस्टिङमा 8,000 लिन्छौँ। अब जति टोटल निकाल्नु छ भनेपछि तपाईँको 60 युनिट बाँकी थियो, सो त्यही भएर 60 इन्टु 10,000 गर्छौँ हामीले एब्जर्प्सन कस्टिङमा, यता 60 इन्टु 8,000 गर्छौँ मार्जिनल कस्टिङमा। त्यति हो कुरा भनेको। क्लोजिङ इन्भेन्ट्री 220 माइनस 160 भनेको 60 युनिट्स आयो। सो टोटल यदि इन्भेन्ट्री भ्यालुएसन निकाल्नु छ भनेपछि 60 इन्टु 10,000, यता 60 इन्टु 8,000। के सबैजनालाई क्लियर छ? क्लियर छ सबैजनालाई? यस, ओके, धेरै राम्रो। त्यसपछि हामीले थर्ड क्वेसनमा जाऊँ है। पहिला क्लियर हुने, त्यसपछि बल्ल होइन, पहिला आफूले सोच्ने कसरी गर्न सकिन्छ। जसरी म तपाईँलाई क्वेसन गराएर पुरै एन्सरै गराइदिरहेको छु पहिला एन्सर देखाउन अगाडि, सो त्यसै नै तपाईँले गर्ने हो। ओके, पहिला क्वेसन हेर्ने, त्यसपछि आफ्नै दिमागमा क्यालकुलेसन गर्ने, हिसाब गर्ने, त्यसपछि मिलेन भने एन्सर हेर्ने। ओके, त्यसरी हो है। ओके, गर्ने भनेको प्र्याक्टिस गर्ने भनेको यसरी सिधै एन्सर हेर्दै जाने, त्यो अडिट गरेर तपाईँको काम छैन ल। एक्जाममा त्यसरी तपाईँले धेरै मिस्टेक गर्नुहुन्छ अडिट मात्र गरेर गयो भने। हातले प्र्याक्टिस गर्ने हो यो सबै कुरा। म इक्जाम्पल र प्र्याक्टिस क्वेसन तपाईँलाई यसरी गराइदिरहेको छु, अब बाँकी सेल्फ टेस्ट क्वेसनहरू हातैले गराउँछु, प्र्याक्टिस गराउँछु। ओके, सो त्यो कुरा हो। क्यालकुलेट अन्डर ओभर भ्यालुड एब्जर्ब ओभरहेडको कुरा निकाल्नु छ है। अन्डर र ओभर एब्जर्प्सन ओभरहेड यो कुनमा निस्किन्छ? मार्जिनलमा निस्किन्छ कि एब्जर्प्सन कस्टिङमा निस्किन्छ, त्यो मलाई भन्नुहोस्। अन्डर एब्जर्ब ओभरहेड भनेको नामैमा छ, तपाईँलाई सोध्नु कि होइन, एब्जर्प्सन कस्टिङमा निस्किन्छ, नामैमा छ होइन। सो त्यही भएर क्यालकुलेट अन्डर र over absorption of overhead है। हामीले एब्जर्प्सन कस्टिङको गर्दाखेरि सेकेन्ड क्लासमा गर्दाखेरि के भनेको थियौँ त? अन्डर र ओभरहेड कति बेला आउँछ, अन्डर एब्जर्ब र ओभर एब्जर्ब कति बेला आउँछ? जब तपाईँको क्यापासिटी छ त्योभन्दा कम प्रोडक्सन गर्नुहुन्छ भनेपछि तपाईँको अन्डर आउँछ कि ओभर आउँछ? क्यापासिटी जति छ त्योभन्दा कम प्रोडक्सन गर्नुहुन्छ भनेपछि अन्डर आयो कि ओभर आयो? अन्डर आयो। एकदम सही कुरा सबैजना एकदम। र क्यापासिटी भन्दा बढी प्रोडक्सन गर्नुहुन्छ भनेपछि तपाईँको ओभर एब्जर्प्सन आयो। अब डिफ्रेन्स के छ है, तपाईँलाई कन्फ्युजन कहाँ गरिदिन सक्छ? यहाँ माथिको क्वेसन भनेको सबै के छ त? पर इयरको दिएको छ, माथिको सबै डाटाहरू पर इयरको दिएको छ। तर यहाँ तपाईँको रिक्वायरमेन्ट के छ त? फर्स्ट क्वार्टरको मात्रै छ होइन, रिक्वायरमेन्ट भनेको फर्स्ट क्वार्टरको मात्रै छ। सो यो बेला तपाईँले के गर्नुपर्ने हुन्छ त? फर्स्ट क्वार्टरकै तपाईँको निकाल्नु पर्ने हुन्छ क्यापासिटी पनि, अनि बल्ल थाहा हुन्छ अन्डर छ कि ओभर छ भनेर। ओके, सो त्यही भएर पुरै वर्षमा तपाईँले 800 युनिट प्रड्युस गर्नुहुन्छ भनेपछि के एउटा क्वार्टरको निकाल्न सकिन्छ? 800 भनेको 12 महिना भनेपछि 3 महिनामा कति त? 800 डिभाइडेड बाई तपाईँको 3 महिना यसरी निकाल्ने हो त? यसरी निकाल्ने होइन, फेरि यसरी निकाल्ने होइन। ओके, के गर्ने हो त? 800 डिभाइडेड बाई 4 क्वार्टर गरेर निकाल्ने हो। ओके, अर तपाईँको 800 इन्टु 3 डिभाइडेड बाई 12 यसरी गरेर निकाल्ने हो। ठिक छ, ओके, यसरी निकाल्ने हो। यस, सो त्यही भएर 800 भनेको पुरै 12 महिनामा प्रड्युस गर्नुहुन्छ भनेपछि 3 महिनामा कति प्रोडक्सन गर्नुहुन्छ त? 200 प्रोडक्सन गर्नुहुन्छ होइन। सो त्यही भएर पर क्वार्टरको नर्मल क्यापासिटी भनेको तपाईँको कति आयो त? 200 आयो हो। पर क्वार्टरको नर्मल क्यापासिटी होइन तपाईँको कति आयो? 200 आयो। पुरै वर्षको नर्मल क्यापासिटी 800 युनिट छ भनेपछि एउटा क्वार्टरको क्यापेसिटी, नर्मल क्यापेसिटी कति आयो? 200 आयो, होइन? First quarter 200, second quarter 200, third quarter 200, fourth quarter 200। So total 800 unit आयो। सो यसरी सो पर क्वार्टरको नर्मल क्यापेसिटी 200 छ, तपाईँले प्रोडक्सन कति गर्नु भएको छ? 220 युनिट प्रोडक्सन गर्नुभएको छ, हो कि होइन? नर्मल क्यापेसिटी तपाईँको 200 युनिट छ पर क्वार्टर, तपाईँले फर्स्ट क्वार्टरमा प्रोडक्सन कति गर्नुभएको छ? 220 युनिट प्रोडक्सन गर्नुभएको छ। अन्डर एब्जर्प्सन आउँछ कि ओभर एब्जर्प्सन आउँछ? ओभर एब्जर्प्सन आउँछ, एक्ज्याक्टली है, ओभर एब्जर्प्सन आउँछ यो केसमा। ओभर एब्जर्प्सन किन आयो त तपाईँको? किनकि 200 युनिट तपाईँको नर्मल क्यापेसिटी हो, तपाईँले प्रोडक्सन गर्नुभयो 220 युनिट। सो त्यही भएर यहाँ ओभर एब्जर्प्सन आयो है। सो त्यही भएर ओभर एब्जर्प्सन आयो भनेपछि अब तपाईँको ओभर एब्जर्प्सन आएपछि के हुन्छ त? हामीले ओभर एब्जर्ब भएपछि के सर्टेन अमाउन्ट जति ओभर एब्जर्ब गरेको छ त्यो प्रफिट एन्ड लसमा क्रेडिट साइडमा राख्छौँ, घटाइदिन्छौँ नि त, हो कि होइन? जति ओभर एब्जर्ब गरेको छन् त्यो अमाउन्ट हामीले कस्ट अफ गुड्स सोल्डबाट घटाइदिन्छौँ, होइन? सो तपाईँको त्यसले गर्दाखेरि के आउँछ त? प्रफिट बढ्छ पछि गएर है। सो त्यही भएर त्यो अमाउन्ट हामीले खर्च गरेकै छैनौँ तर एब्जर्ब गरिसकेको छौँ, सो त्यही भएर घटाइदिन्छौँ है। सो त्यो कुरा हो। सो त्यही भएर तपाईँको यहाँ के सोधेको छ? Calculate under over absorption overhead. कति ओभर एब्जर्ब गरेको होला त? यहाँ हेर्नुहोस् त, तपाईँको 2000 पर युनिट्स भनेको एब्जर्प्सन रेट थियो है। अब तपाईँले एक्स्ट्रा कति युनिट्स प्रड्युस गर्नुभएको छ? 200 युनिट्स तपाईँको नर्मल पर क्वार्टर हुनुपर्ने, 220 युनिट प्रोडक्सन गर्नुभएको छ। सो भनेपछि 2000 इन्टु 20 युनिटको ओभर एब्जर्प्सन आउँछ, हो कि होइन? यस, एकदम सही कुरा। 2000 इन्टु 20 युनिट गर्दाखेरि ओभर एब्जर्प्सन आउँछ, किनकि 20 युनिट एक्स्ट्रा तपाईँले प्रड्युस गर्नुभएको छ नर्मल क्यापेसिटी भन्दा। र पर युनिट भनेको फिक्स कस्ट कति थियो त एब्जर्ब गरेको? 2000 पर युनिट थियो। सो 2000 इन्टु 20 गर्दाखेरि कति आयो त? 2000 इन्टु 20 गर्दाखेरि कति आयो? 2 2 जा 4 भनेपछि कति? 1 2 3 4, कति आयो? 40,000। ओके है, यस 40,000 भनेपछि तपाईँको ओभर एब्जर्प्सन भइहाल्यो है। कहाँ गयो? यस, यहाँ हेर्नुहोस्, एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड भनेको पर क्वार्टर कति छ त? 4 million, 4 million, ए सरी 4 लाख। 4 लाख कसरी निकालेको त? 16 लाख डिभाइडेड बाई 4 गर्दाखेरि तपाईँको फिक्स कस्ट भनेको कति आउँछ? 4 लाख आउँछ होइन? एक्चुअली होइन, पर क्वार्टर भनेको एक्चुअल फिक्स कस्ट तपाईँको पुरै वर्षमा 16 लाख लाग्छ भनेपछि तपाईँको एउटा क्वार्टरमा कति लाग्छ? 16 लाख डिभाइड बाई 4 लाख भनेपछि 4 लाख आयो है। ओके सरी, एउटा 16 लाख डिभाइड बाई 4 गरेपछि 4 लाख आयो एउटा क्वार्टरको खर्च भनेको। तपाईँले जब कति गर्नुभयो त? 2000 इन्टु 220 गर्दाखेरि त्यति एब्जर्ब गर्नुभयो है, 4,40,000 एब्जर्ब गर्नुभयो। सो त्यहाँबाट ओभर एब्जर्प्सन कति आयो त? 40,000 आयो। त हामीले डाइरेक्टली निकालिदिएको थियौँ, 2000 इन्टु 20 गरेर निकालिदिएको थियौँ डाइरेक्टली 40,000। यसमा तपाईँको पुरै प्रोसेस गरेर निकालेको छौँ होइन। टोटल तपाईँको नर्मल एउटा क्वार्टरमा फिक्स कस्ट भनेको कति आएको थियो त? 4 लाख। यता तपाईँले एब्जर्ब कति गर्नुभएको छ? टोटल 2000 इन्टु 220 एब्जर्ब गर्नुभएको छ। सो 4,40,000 भयो। सो ओभर एब्जर्प्सन कति गर्नुभएको छ? 40,000। त्यो तपाईँले डाइरेक्टली पनि निकाल्न मिल्छ होइन, 2000 इन्टु 20 गरेर 40,000। ओके, सो त्यो कुरा हो है। सो ओभर एब्जर्प्सन भयो। अब यो ओभर एब्जर्प्सन भनेको हामीले के क्रेडिट साइडमा हाल्छौँ, किनकि यो खर्च नै भएको छैन, यो 40,000 खर्च नै भएको छैन, तपाईँले एब्जर्ब मात्र गरिदिनु भएको छ हो, के कस्टमा रेकर्ड गरिदिनु भएको छ। सो त्यही भएर पछि गएर यो हामीले के गर्छौँ त? कस्टबाट घटाइदिन्छौँ अरू क्रेडिट साइडमा जोडिदिन्छौँ होइन। सो त्यही भएर त्यसले गर्दाखेरि तपाईँको प्रफिट 40,000ले बढिहाल्छ, जति पहिला निस्केको छ अब 40,000ले प्रफिट बढिहाल्छ तपाईँको है। पहिला कस्ट बढी रेकर्ड भएको थियो नि त, प्रफिट कम भएको थियो। सो त्यही भएर 40,000ले तपाईँको प्रफिट बढिहाल्छ। सो त्यो कुरा हो। So why over absorb? This rate set for 200 units quarter भनेको 800 डिभाइड बाई 4 भनेको फर्स्ट क्वार्टर होइन। एक्चुअली प्रोडक्सन भनेको 220 युनिट प्रड्युस गर्नु more than quarterly base line है। सो 220 युनिट्स इन्टु 2000 गर्दाखेरि 4,40,000 आयो was absorb, but only 4 lakh was incurred. So 40,000 surplus is credit, it puts profit in the absorption costing statement है। त्यो कुरा क्लियर छ सबैजनालाई? C number. यस, अब डी नम्बर हेरौँ है। Calculate profit using absorption costing है। एब्जर्प्सन कस्टिङ युज गरेर हामीले प्रफिट निकाल्छौँ। सबै कुरा ओभर एब्जर्ब कति छ होइन, टोटल तपाईँको भेरिएबल कस्ट कति छ, फिक्स कस्ट एब्जर्प्सन रेट कति छ, त्यो पनि निकालिसकेको छौँ भनेपछि प्रफिट निकाल्न किन गाह्रो छ र होइन। ओके, सो त्यही भएर प्रफिट निकाल्न त गाह्रो छैन। सो त्यही भएर एब्जर्प्सन कस्टिङ अनुसार सिधै म देखाइदिन्छु तपाईँलाई है। एब्जर्प्सन कस्टिङ अनुसार सेल्स कति गरेको छ तपाईँको? 160 सेल्स गर्नुभएको छ। सेलिङ प्राइस भनेको 20,000 छ, माथि दिएको छ।
सेलिङ प्राइस भनेको यो 16 million divide by 800 गर्दाखेरि तपाईँको 20,000 आउँछ होइन, त्यति नै आउँछ नि। 16 मिलियन डिभाइड बाई 800। फेरि तपाईँले सेल्स पर युनिट कसरी निकाल्नु भयो भनेर भन्नु होला। सो त्यही भएर टोटल सेल्स यहाँ छ र जति सेल्स गर्नुभएको छ त्यो युनिट्स यहाँ छ। सो त्यही भएर total sales divide by unit गरिदियो भने तपाईँको 20,000 आइहाल्छ होइन। सो तपाईँको यता absorption costing sales per unit, sales भनेको तपाईँको 160 युनिट्स बेच्नु भएको छ, 20 इन्टु 20,000 भनेपछि 3,200,000 भइहाल्यो। भेरिएबल प्रोडक्सन कस्ट भनेको कति छ? टोटलको कस्ट जोड्ने हो जति प्रोडक्सन गरेको छौँ। सो 220,000 इन्टु 8,000 गर्दाखेरि तपाईँको कति variable production cost per unit कति आएको थियो? 8,000 आएको थियो। सो त्यही भएर 220 units into 8,000 गर्दाखेरि 1,760,000 आयो। त्यसै गरी फिक्स्ड एब्जर्प्सन कस्ट पनि हामीले घटाउँछौँ, एब्जर्प्सन कस्टिङ छ नि त। सो त्यही भएर 220 units into 2,000 गरेर होइन, सो 4 million four sorry 4,40,000 आयो। त्यसै गरी तपाईँको क्लोजिङ इन्भेन्ट्री अब हामीले घटाउँछौँ। क्लोजिङ इन्भेन्ट्री कति बेचेको छैनौँ त? 60 युनिट्स अझ हाम्रो स्टकमा छ भनेपछि त्यो त बेचेको छैन नि त। सो त्यही भएर तपाईँको 60 एब्जर्प्सन कस्टिङमा घटाउँदाखेरि कतिमा घटाउँछौँ त? 2000 त यो लिन्छौँ, 8000 यो लिन्छौँ होइन, किनकि यो दुवै कस्टमा जोडेको छ। सो त्यही भएर 8000 र 2000 10,000 भयो। सो त्यही भएर 60 इन्टु 10,000 गर्छौँ हामीले। सो त्यही 60 इन्टु 10,000 गरेको, 10,000 कहाँबाट आयो? 2000 यो आयो, 8000 यो आयो है। सो त्यो कुरा हो। सो त्यही भएर 60 इन्टु 10,000 गर्दाखेरि 6 लाखको सामान अझ तपाईँको स्टकमै छ भनेपछि प्रोडक्सन कस्ट अफ सेल्स भनेको कति आयो? ए 17,60,000 प्लस 4,40,000 माइनस 6 लाख भनेपछि 16 लाख आयो तपाईँको है। त्यसै गरी एडजस्टमेन्ट ओभरहेड एब्जर्प्सन रेट कति आयो त? 40,000 ओभर एब्जर्ब गरेको थियौँ, त्यो त घटाउनु पर्यो। सो त्यही भएर 40,000 फेरि घटाएपछि टोटल प्रोडक्सन कस्ट कति आयो त? 16 लाख माइनस 40,000 गर्दाखेरि 15,60,000 आयो है। 15,60,000 गर्दाखेरि सेल्स माइनस 15,60,000 गर्दाखेरि 32 लाख माइनस 15,60,000 गर्दाखेरि 16,40,000 आयो तपाईँको है। ओके, ग्रस प्रफिट भनेको। त्यसपछि variable sales and variable selling and distribution cost जति बेचेको छ होइन त्यो अनुसार आउँछ। Variable selling and distribution cost भनेको कस्तो हुन्छ? जुन सामान हामीले बेचेको छौँ त्यसमा मात्रै लाग्ने हो भेरिएबल भनेको। ओके, सो त्यही भएर variable selling and distribution cost भनेको 160 युनिट्स हामीले बेचेको छौँ इन्टु 4,000 गर्दाखेरि तपाईँको 6,40,000 आयो। यो कसरी निकालेको त? 4,000 भनेको यता selling and distribution cost variable भनेको कति छ? 32 लाख छ। 32 लाख डिभाइड बाई 800 गऱ्यो भने कति आउँछ त तपाईँको? ओके, सो त्यति नै आयो। के निस्क्यो? ओके है, यस यहाँ है। सो त्यही भएर तपाईँको होइन 4,000 आयो। सो 160 इन्टु 4,000 गर्दाखेरि 6,40,000 आयो। यता fix selling and distribution cost भनेको एउटा क्वार्टरको, पुरै क्वार्टरको कति थियो, पुरै वर्षको कति थियो? पुरै वर्षको तपाईँको 24 लाख थियो। 24 लाख डिभाइड बाई 4 गरिदियो भने कति आउँछ त? 24 लाख डिभाइड बाई 4, 6 4 जा 24, 6 लाख आउँछ होइन। सो त्यही भएर 6 लाख हामीले घटाएको छौँ है, 6 लाख घटाएको छौँ। Fix selling and distribution cost भनेको ग्रस प्रफिटबाट तपाईँको कति? ग्रस प्रफिट भनेको 16,40,000 आएको छ, माइनस 6,40,000 माइनस 6 लाख भनेपछि तपाईँको 4 लाख आयो। यता नेट प्रफिट भनेको ओके एब्जर्प्सन कस्टिङमा। कुरा क्लियर छ सबैजनालाई? यस, ओके। त्यसपछि हामीले डी नम्बरसम्म गरिसक्यौँ प्रफिट युजिङ एब्जर्प्सन कस्टिङ। अब calculate profit using marginal costing. यो पनि एकदमै सिम्पल छ। मार्जिनल कस्टिङ अनुसार प्रफिट निकाल्नु छ। मार्जिनल कस्टिङमा के गर्ने हो त? जे फिक्स कस्ट छ नि होइन, बिचमा चाहिँ हामीले यो फिक्स प्रोडक्सन कस्ट जोडेको थियौँ एब्जर्प्सन रेट, त्यो हटाइदिने हो। अन्डर ओभर केही पनि आउँदैन, फिक्स रिलेटेड कुरै आउँदैन। सो जति सेलिङ छ माइनस तपाईँको भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन आइहाल्छ होइन। भेरिएबल कस्ट भनेको पछि त्यो प्रोडक्सन कस्ट पनि घटाउने हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट पनि घटाउने हो, टोटल भेरिएबल कस्ट घटाउने हो है। त्यसपछि तपाईँको कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसनबाट टोटल फिक्स कस्ट घटाइदियो भने तपाईँको प्रफिट आइहाल्छ। ओके, सो दुवैमा डिफ्रेन्स हुन्छ। किन डिफ्रेन्स हुन्छ? किनकि क्लोजिङ स्टकमा तपाईँको छ नि त ओपनिङ क्लोजिङ स्टक बढेको छ, पहिला त 0 थियो, अब त तपाईँको 60 युनिट्स बढेको छ। सो 60 युनिट्स इन्टु 2000 जुन फिक्स्ड प्रोडक्सन ओभर रेट थियो absorption rate, so 60 into 2000 गर्दाखेरि जति तपाईँको अमाउन्ट आउँछ त्यसले गर्दाखेरि दुवैको प्रफिटमा डिफ्रेन्स आउँछ। सो त्यो कुरा हो है। सो त्यही भएर तपाईँको मार्जिनल कस्टिङमा हेर्नुहोस्। सो सेल्स भनेको सेमै हुन्छ, सेल्स अमाउन्ट भनेको होइन 3 लाख के अरे 32 लाख। भेरिएबल प्रोडक्सन कस्ट भनेको 220 इन्टु 8,000 भनेको यो पनि सेम हुन्छ, तपाईँको फिक्सवाला मात्रै आउँदैन। सो पहिला हामीले फिक्स्डवाला राखेको थियौँ एब्जर्प्सन कस्टिङमा, यसमा फिक्सवाला आउँदैन।
So less closing inventory 60 into तपाईँको 8,000 गर्दाखेरि यहीँ तपाईँको लेस किन गरेको, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट लास्टमा पछि किन निकालेको, किनकि तपाईँको सेल्स भनेको तपाईँको सेलिङमा मात्र आउँछ, सेल्स गरेपछि त्यो कस्ट भनेको इन्भेन्ट्रीमा थोरै जान्छ। सो इन्भेन्ट्रीमा यो प्रोडक्सन कस्ट मात्रै जाने हो। ओके, सो त्यही भएर 60 इन्टु 8,000 गर्दाखेरि यति घटाइदियो भने तपाईँको variable production cost of sales जुन सामान बेचेको छन् त्यसको भेरिएबल कस्ट कति परेको थियो, टोटल बनाएको सामानको 17,60,000 परेको थियो। अझ हामीसँग त्यो मध्ये सामान भनेको 4,80,000को छ भनेपछि जुन सामान बेचिदिएको छौँ त्यसको कस्ट हामीलाई 12,80,000 परेको छ। ओके, सो त्यो कुरा हो है। त्यसपछि हामीले variable selling and distribution cost पनि यसमा जोड्छौँ, किनकि यो त तपाईँको भेरिएबल कस्ट भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टमा पनि भेरिएबल लागेको छ। So variable sales and distribution cost 160 units बेचेको छ इन्टु 4,000 गर्दाखेरि तपाईँको 6,40,000 आयो। यो दुवै जोड्यो भने total variable cost of sales कति आयो त, जुन सामान बेचेको छौँ त्यसको टोटल कस्ट है, बेच्नेसम्मको कस्ट भनेको भेरिएबल कस्ट कति आएको छ त 19,20,000 भयो। सो त्यही भएर 32 लाख माइनस 19,20,000 गर्दाखेरि कन्ट्रिब्युसन तपाईँको कति आयो त 12,80,000 आयो। र 12,80,000बाट क्वार्टरली तपाईँको फिक्स कस्ट कति छ, फिक्स प्रोडक्सन कस्ट भनेको 16 लाख डिभाइड बाई 4 भनेपछि 4 लाख आयो। यता फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको 24 लाख डिभाइड बाई 4 भनेको 6 लाख आयो। सो 10 लाख घटाइदियो भने तपाईँको नेट प्रफिट भनेको कति आयो, 2,80,000 आयो है। 2,80,000 यता मार्जिनल कस्टिङबाट आयो, एब्जर्प्सन कस्टिङबाट कति आएको छ 4 लाख। डिफरेन्स कतिको छ त हेर्नुहोस् त, यो 2,80,000 र 4 लाख भनेको कति 1,20,000को डिफरेन्स छ। यो 1,20,000को डिफरेन्स भनेको कहाँबाट आयो होला त, 60 युनिट्स हामीले बेचेको छैनौँ र 2,000 युनिट्स भनेको फिक्स्ड एब्जर्प्सन ओभरहेड थियो। 60 इन्टु 2,000 गर्दाखेरि के 1,20,000 आउँछ, 1,20,000 आउँछ। 60 इन्टु 2,000 गर्दाखेरि आउँछ कि आउँदैन? सो त्यहीँबाट यो 1,20,000को डिफरेन्स आएको हो। ओके, त्यति कुरा हो। कुरा क्लियर छ? सो यहाँ हेर्नुहोस्, त्यसपछि calculate profit using marginal costing पनि हामीले गऱ्यौँ। F number explain why there is difference between D and E, marginal costing र एब्जर्प्सन कस्टिङमा तपाईँको डिफरेन्स किन आएको छ प्रफिटमा। सो त्यही कुरा हामीले एक्सप्लेन गरेको छौँ, मैले एक्सप्लेन गरी पनि दिएँ, तपाईँलाई यहाँ लेखेर पनि दिएको छु है। So the difference in profit arises solely because of the difference in closing inventory valuation है। In absorption costing the 60 units of closing inventory are valued at rupees 10,000. Absorption costing हामीले भ्यालुएसन कसरी गरेको थियौँ त, 10,000 को भ्यालुएसन गरेको थियौँ पर युनिट गरेर 60 इन्टु 10,000 गरेको थियौँ नि त। 8,000 भेरिएबल कस्टिङ, 2,000 भनेको फिक्स कस्टिङ। सो त्यही भएर 60 इन्टु 10,000 गरेको थियौँ, which includes 2,000 of absorption fixed production overhead per unit. So this means 1,20,000 60 into 2,000 of fixed overhead is carried forward into next quarter opening inventory and is not charged against profit. Okay, so त्यही भएर quarter one profit. So in marginal costing all fixed production overhead incurred in quarter one भनेको 4 lakh is charged in full against quarter one profit. So कुरा बुझ्नुभयो दुवैको डिफरेन्स भनेको किन आएको छ भनेर। सो त्यही भएर तपाईँको एब्जर्प्सन कस्टिङमा प्रफिट 4 लाखको, मार्जिनल कस्टिङमा प्रफिट भनेको 2,80,000को डिफरेन्स भनेको 1,20,000। सो 60 इन्टु 2,000 गर्दाखेरि 1,20,000 आयो। ओके, कुरा क्लियर छ सबैजनालाई? क्लियर छ कि छैन? क्लियर छ? ओके, सो इक्जाम्पल 3 को कुरा गर्दाखेरि इक्जाम्पल 3 एकचोटि तपाईँहरूले आफैले हेर्नुहोस् ल, एकचोटि तपाईँले हेर्नुहोस्, म भोलि गराइदिन्छु। भोलि इक्जाम्पल 3 प्र्याक्टिस क्वेसनहरू सकाइदिन्छु। ओके, इक्जाम्पल 3 र जति पनि प्र्याक्टिस क्वेसन छ त्यो भोलि हेर्नुहोस्। त्यसपछि अब भोलि सक्यो भने सेल्फ टेस्ट क्वेसन पनि भोलिबाटै स्टार्ट गर्छौँ, सकेन भने चाहिँ सेल्फ टेस्ट क्वेसन नेक्स्ट डेबाट स्टार्ट गर्छौँ। ओके, आजको लागि त्यसो भए यति नै गरौँ है। हस्, good night everybody. Okay, take care everybody, see you tomorrow. हस्, गुड नाइट।